सेलिब्रेसन तथा आरटिपी ट्रेनिङ सेसनको दोस्रो दिन। यहाँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो। अब तपाईँको मात्र बाँकी।
खुसी हुनुहुन्छ? ह्याप्पी हुनुहुन्छ सबैजना? ओके। एक बार गिरकर मैंने उठना सीखा, एक बार गिरकर मैंने उठना सीखा, एक बार फिसलकर मैंने चलना सीखा, एक बार गिरकर मैंने उठना सीखा, एक बार फिसलकर मैंने चल्ना सीखा, और इसी तरह चलते चलते इस जमाने से लड्न सीखा। डाइरेक्ट बिजनेस र मार्केटिङ भनेको यही नै हो, उठ्दै हिँड्दै उठ्दै लड्दै अनि बल्ल परिपक्व बन्ने हो, यो जमानासँग लड्न सिक्ने हो। त्यसले गर्दाखेरि हामीले यो आरटिपी सेसनबाट पनि हजुरलाई त्यही लेभलको एउटा योद्धा बनाएर तयारीमा छौँ। हजुर योद्धा बन्न तयार हुनुहुन्छ? Okay, thank you. पानी पनि मलाई यसो व्यवस्था गर्नु हुँदै ल, आजको यो दोस्रो सेसनको लागि मलाई यो समय दिनुभएकोमा आदरणीय सुदर्शन बन्जारे सरलाई चाहिँ तालीले सम्मान गर्नु होला प्लिज सबैजनाले। त्यसै गरी हाम्रो कम्पनीको प्रशासन विभाग प्रमुख भूमिका म्यामलाई पनि तालीले स्वागत सम्मान गर्नु सबैजनाले प्लिज। र जति पनि हाम्रो विभिन्न कम्पनीको विभागीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण लिडरजीहरू, मैले एकमुष्ट यहाँलाई सबैलाई सम्झेँ, किनभने आज जुन प्रोग्राममा हुनुहुन्छ यहाँहरू सबैजना अचिभर्स हुनुहुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो यो आरटिपी सेसन प्रोग्रामको चाहिँ अचिभर्सजीहरू सम्पूर्णलाई हाम्रो कम्पनीतर्फबाट साथै मेरो व्यक्तितर्फबाट हार्दिक स्वागत तथा शुभकामना प्लिज। हेलो, ओके, ल ठिक छ। भनेपछि अब टाइम वेस्ट नगरिकन म सेसन सर सुरुवात गर्छु। कतिपय सेसनहरूमा काट्नै पर्ने भएको छ, यहाँ छुटेको सेसन फेरि म उता अफिसमा फेरि तपाईँलाई गराउने नै छु है, हुन्छ? र जति पनि महत्त्वपूर्ण लाग्छ हजुरले टिप्नु होला। अनि मैले बनाएको सेसनमा चाहिँ अहिले भइरहेको हाम्रो कम्पनीमा विभिन्न उतार चढावहरू छन्, आरोह अवरोहहरू छन्, त्योमा पनि हामी धेरै रुमलिरहेका छौँ। अनि कतिजना कन्फ्युजनमा पनि छौँ, अनि कतिजना चाहिँ अब अलिक न्यू लेभलको हुनुहुन्छ, कति अलिक सिनियर लेभलको हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले यो तालिम संरचना बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो अहिलेको परिवेशहरू, तपाईँहरूलाई भएको कन्फ्युजन कुराहरू, त्यो सँगसँगै केही स्किल, केही टिप्सहरू र हाम्रो कम्पनीको विषयमा अलिक धेरै कुराहरू चाहिँ मैले समेटेर ट्रेनिङ सेसन बनाएको छु। स्टार्टिङमा अलिकति बेसिक लेभल, बिस्तारै माथिल्लो लेभलमा जान्छ, तर त्यति हाई लेभलको बनाएको छुइनँ, सिम्पल लेभलकै बनाएको छु है। र महत्त्वपूर्ण लागेको कुराहरू चाहिँ यहाँ टिप्नु होला है, टिप्नु होला। अनि फोटो खिच्नुभन्दा पनि टिप्नु भयो भने हजुरलाई पछि पढ्न अनि त्यसलाई चाहिँ फेरि पनि रिभिजन गर्नलाई सजिलो होला है। ठिक छ, हुन्छ? हेलो, ओके, ल जोसै गर्नु लास्टमा है, जोसै लास्टमा रहनु पर्यो। र विशेष गरी हामीले यो आरटिपी ट्रेनिङ सेसनमा चाहिँ हजुरहरूलाई अलिकति स्किललाई बढी फोकस गरौँ भन्ने हिसाबले गरिरहेको छौँ। र हिजो पनि हजुरले धेरै स्किल पाउनुभएको छ, हिजो पाएको ट्रेनिङलाई पनि एकदमै महत्त्वपूर्ण साथमा लिनु होला। र आज पनि म तपाईँलाई केही कुराहरू दिनेछु र समय अभाव भयो भने म केही कुरा स्किप पनि गर्नेछु है, अनि टाइम कम भयो भने म केही कुरालाई फुल रूपमा व्याख्या पनि कम गर्नेछु, तर हजुरले अलिकति बुझ्नै पर्ने कुरालाई म स्किप गर्दिनँ, तर टाइम किनभने अलिकति घटाउनु पनि पर्न सक्छ है। सुरुमा एउटा प्रश्नबाट सुरुवात गर्न चाहेको, यहाँ सुनेकै प्रसङ्ग होला सायद है। दुईवटा पत्थरहरूलाई होइन मूर्ति बनाउनको लागि चाहिँ सिलेक्सन गरिएछ कि है, अनि सिलेक्सन गरिसकेपछि चाहिँ एउटा पत्थरलाई मूर्ति बनाउनको लागि चाहिँ जब छिना र हतौडा प्रयोग गरियो, त्यो पहिलो पत्थरले चाहिँ पीडा खप्न सकेन, उसले मलाई अत्याधिक दुख्यो, म त खप्नै सकिनँ, मलाई नहाना यसरी छिना हतौडा नहान्नुहोस् भनेर उसले धेरै रिक्वेस्ट गरेछ क्या पत्थरले है मूर्ति बनाउनको लागि चाहिँ। अनि त्यो साह्रै उसले हात गरिसकेपछि चाहिँ त्यो मूर्ति बनाउने व्यक्तिलाई पनि अलिकति माया लागेछ, दया लागेछ, ठिकै छ त भनेर त्यो पहिलो पत्थरलाई चाहिँ त्यत्तिकै छोडिदिएछ क्या। अनि दोस्रो पत्थरलाई उसले के गरेछ, फेरि छिना हतौडा हानेछ, उसले चाहिँ जति पीडा भए सहेछ, खपेछ, अनि ऊ चाहिँ बिस्तारै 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 एउटा राम्रो सुन्दर भगवानको देवताको चाहिँ प्रतिकृतिको रूपमा चाहिँ संरचना तयार भएछ कि है। त्यसपछि त्यो मूर्तिलाई के गरियो भन्दाखेरि मन्दिरमा स्थापित गरियो र सधैँ पूजा गरियो। र अर्को जुन पत्थर थियो त्यो पत्थर जसले पीडा सहन सकेन, जसले चाहिँ त्यो छिडीको ताप चाप राप सहन सकेन, त्यो पत्थर बाहिर फालिएको थियो नि होइन, याद गर्नु भएको छ, जसले सुरुमा छिना हतौडा खान सक्दैन भनेको थियो नि, त्यो पत्थर केमा प्रयोग भएछ भन्दाखेरि भित्र पूजा गरेर आइसकेपछि बाहिर नरिवल फुटाउने है। बुझ्नुभयो नि? भन्नुपर्दा उसको त हरेक दिन जस्तो पचासौँ बीसौँ, सयौँ, दुई सयवटा जति के हुँदो रहेछ, नरिवल हरेक दिउँसो फुट्दो रहेछ कि। भनेको उसले सुरुका केही दिन त्यो पीडा सहेको भए त ऊ भित्र पूजित गरिन्थ्यो नि त, ऊ सम्मानित हुन्थ्यो नि त। तर उसले त्यो सुरुको त्यो सङ्घर्ष, त्यो पीडा नसहेको हुनाले उसले हरेक दिन त्यो नरिवलको चोट सहन पऱ्यो कि, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि ट्रेनिङमा हामी चाहन्छौँ हजुरले ट्रान्सफर्मेसन होस्, ट्रेनिङबाट हजुरले केही कुरा सिक्नुहोस् र हजुरले पनि अहिले के बुझ्नुपर्छ भन्दाखेरि सङ्घर्ष गर्नै पर्छ, पीडा भोग्नै पर्छ, मेहनत गर्नै पर्छ, फिल्डमा कुद्नै पर्छ, मान्छेको रिजेक्सन खानै पर्छ। तर यदि हामीले अहिले त्यो पीडा सह्यौँ, त्यो रिजेक्सन सह्यौँ भने तपाईँ हामी भोलि फेरि पनि यसरी सम्मानित भएर जुन त्यो मन्दिरमा त्यो पूजा गरेको पत्थर थियो, त्यसरी आज तपाईँ यो कम्पनीको टप एचिभर, तपाईँ यो कम्पनीको फलानु अचिभर, यो विजेता भनेर सम्मानित गर्ने मौका तपाईँले पनि पाउनुहुनेछ। त्यसले गर्दाखेरि यो ताप चाप र रात सहनै पर्छ, किनभने चिन्ता बनिसकेपछि कोइला समाउन सकिन्छ कि, बुझ्नुभयो नि होइन? त्यो चिन्ता बन्नुभन्दा अगाडि त रात ताप चोट त सहन्छ नि त, तर त्यो चिन्ता बनिसकेपछि त्यसले पनि रातो तातो कोइला पनि समाउन सक्छ। त्यसले गर्दा हजुर हामीले पनि सुरुवाती चरणमा भोग्ने समस्याहरू नभागिकन, हतोत्साहित नभइकन यदि लागिरह्यौँ भने जसरी त्यो रात ताप सहेको चिन्ता पछि कोइला समाउने हैसियत बनाएको थियो, हामी पनि त्यो हैसियतमा जान सक्छौँ, त्यो लेभलको सम्मान पाउन सक्छौँ। त्यो सम्मान तपाईँ हामीले नेटबाट पाएका छौँ। त्यसैले यहाँलाई हार्दिक स्वागत छ। Good morning everybody. ल आराम हुनुहुन्छ सबैजना? र अब ध्यान दिएर सुनौ। र विशेष गरी हामीलाई यो प्रोग्रामको लागि जुन एउटा कम्पनी तपाईँ हामी सबैले एकछिन उठेर सम्मान गर्नुपर्छ, ताली बजाउनुपर्छ। एकछिन उठेर हाम्रो नेचर कम्पनीलाई ताली बजाउनु सबैजनाले। Thank you very much सबैजनालाई, किनभने यो कम्पनीले गर्दा नै आज हामी यहाँ यो माहौल बनाउन सकेका छौँ। कम्पनीले बनाएको एउटा राम्रो प्लेटफर्मले गर्दाखेरि आज धेरैले आफ्नो जीवनमा आमूल परिवर्तन गर्न सक्ने एउटा चाहिँ लेभल अगाडि बढिरहेका छौँ। धेरैको जीवनमा धेरै सकारात्मक परिवर्तन पनि भएको छ। त्यसले गर्दाखेरि आजको यो माहौल र हामी सबैको लागि एउटा सुनौलो भविष्यको लागि चाहिँ जुन कम्पनी एउटा र हाम्रो लागि खटिरहेको छ, नेचरलाई विशेष धन्यवाद दिन चाहन्छु। र सेसनमा है बिचमा गफ नगर्नु होला, यसको केही कुराहरू छन् है। अनि तपाईँको प्यारो चिज मोबाइल फोन सबैसँग छ होला, त्यसलाई साइलेन्ट गरिदिनु। अहिले ठ्याक्क बज्यो भने मजा पनि आउँदैन है, साइलेन्ट गरिदिनु होला मोबाइल फोनलाई चाहिँ। यो जेललाई के भन्छ थाहा छ हजुरलाई? इङ्ग्लिसमा के भन्छ जेललाई? जेललाई के भन्छ? जेल हजुर इङ्ग्लिसमा। अर्को हजुर, अर्को पनि भन्नुहोस् त, धेरै छ, के छ त भन्नुहोस् त, के भन्छ? यहाँ त्यहाँ हेर्नुहोस् त, सेल, सेल भन्छ होइन? यो अहिले मोबाइललाई पनि सेल भन्छ हो। यो मोबाइलले के गरिरहेको छ भन्दाखेरि अहिले बल्ल हामीले रियलाइज गरिरहेको छौँ कि मोबाइल त सेल रहेछ कि, तपाईँ हाम्रो जेल रहेछ है। आज हामी सोसल मिडिया चलाउने नाममा हामी शोषित भइरहेका छौँ। सोसल मिडिया होइन, शोषण विषय भइरहेको छ कि हाम्रो टाइम शोषण भइरहेको छ, हाम्रो ब्रेन कन्ज्युम भइरहेको छ होइन। स्कुलले गर्दा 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 दिन गएको थाहा पाइँदैन नि त। त्यसले गर्दाखेरि आज यो जेलबाट हामी एकछिनलाई छुटकारा पाउन, यो सेलबाट, यो जेलबाट, मोबाइलबाट, त्यसले गर्दाखेरि चाहिँ साइलेन्ट गरेर साइडमा राख्नु होला, हुन्छ? ल ओके, यति आग्रह गर्न चाहेँ। र विशेष गरी आजको मैले सेसनलाई चाहिँ डाइरेक्ट सेलिङ बिजनेसको ब्लु प्रिन्ट भनेर एउटा खाका तयार गरेको छु, जुन खाकामा बसेर हामीले आज हजुरलाई गाइड गर्दैछौँ है त। ल, र यहाँ मैले पिक्चर राखेको छु, यो पिक्चरको विषयमा केही कसैले भनिदिनुहोस् न मलाई प्लिज। यो देख्दै गर्दाखेरि हजुरले के गर्नुहुन्छ, के बुझ्नुहुन्छ यसमा? कसैले भन्न सक्नुहुन्छ? फटाफट भनिदिनुहोस् त, टाइम नभएको हुनाले।
एउटाले भारी बोकिराखेको छ, अर्कोले चाहिँ त्यो भारी बोक्नको लागि एकदम इजी वे बताउँदै गर्दा उसले भनिरहेछ कि हामीलाई बिजी, म साह्रै बिजी छु, यो मलाई फुर्सद छैन भनिरहेछ।
एकदम राइट, प्लिज थोडा ताली बजाइदिनुहोस् त। अरू कसैले ट्राई गर्न चाहनुहुन्छ?
यो के अरे त्यो पाङ्रा लगाऊ भनेर उसले भनिरहेछ, उसले नो thanks हामी बिजी छौँ भनेर वास्तै नगरी चलाइरहेछ
कस्तै गरी चलाइरहेछ। खास त उसले के गर्नु खोजेको छ?
पाङ्रा।
उसैलाई सपोर्ट गर्नु खोजेको छ नि त है। एकदमै राइट विषय चाहिँ यहाँले गर्नुभएको छ। आज हामीले पनि यो अवसर जुन छ नेचर हाउसले बनाएको अवसर, हामीले उसलाई सजिलो बनाउने होइन त मान्छेलाई। कम्पनीले राखेको ट्रेनिङ के को लागि त? यो ट्रेनिङको महत्त्व के हो? यो पिक्चरले बताउँछ, किन तस्बिर आफै बोल्छ भन्छ नि त होइन? मान्छेले कति भन्छ, ट्रेनिङ लिन पनि कति मान्दैन कि म त बिजी छु भन्छ।
तर ट्रेनिङ किन राखेको, के कुरा रिजन राखेको? उसैको टिम, उसैको सिस्टम, उसैलाई काम गर्न सजिलो होस् भनेर हो नि त, होइन? मान्छेले ओहोररात्र खटेर पनि घर चलाउन गाह्रो भइरहेको छ, आउनु नेचर गरौँ, सजिलोसँग पैसा कमाउन सक्छौँ भन्छौँ, हामीले दिन्छौँ। उसले के भन्छ, म बिजी छु भन्छ, कि म बिजी भइरहेको छु चाहिँ चारवटा चक्कामा घिसिरहेको छ क्या।
चारपाटे चक्का।
हामी के गर्न खोजिरहेको छौँ उसलाई स्मुथ वे दिइरहेको छौँ। त्यसले गर्दा ट्रेनिङ पनि यही नै हो है त। ट्रेनिङ भनेको हजुरहरूलाई चक्का फेरेर अलिक सहज बनाइदिने हो, अझ राम्रो बनाइदिने हो है। त्यसले गर्दाखेरि जति धेरै सिक्नुहुन्छ त्यति धेरै कमाउनुहुन्छ। सही भन्दैछु? हेलो है। त्यसले गर्दाखेरि पहिला के गर्नुपर्ने रहेछ, लर्न। लर्नको यल हटेपछि मात्र अर्न हुँदो रहेछ कि, बुझ्नुभयो नि? पहिला लर्न हुन्छ, जति लर्न गर्छ, जति सिक्नुहुन्छ, जति बुझ्नुहुन्छ, जति ज्ञान लिनुहुन्छ नि, पहिला लर्न गर्नु पर्यो। धेरै ज्ञान लिएपछि मात्र त्यो यल हट्छ अनि अन हुन्छ कि। मान्छेले अन भएन भन्छ नि, किन लर्नै गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ ट्रेनिङ सेसन भर्सक कहिले पनि नछोड्नु होला कुनै पनि। तपाईँ जतिसुकै बिजी भए पनि मान्छेले के गर्छ, तल प्रोग्राम हलमा ट्रेनिङ चलिरहेको हुन्छ, लिडरले ट्रेनिङ गरिराखेको हुन्छ, उहाँहरू आफ्नै काममा व्यस्त भइराख्नु भएको हुन्छ। अनि उहाँहरू व्यस्त हुँदै गर्दा उहाँले लर्न गर्नु भएको छैन, अनि उहाँले आफ्नो टिममा यो चक्का फेर्न सक्नु भएको छैन, टिम चल्दैन। सही भन्दैछु? हेलो होइन? त्यसले गर्दा ट्रेनिङ प्रोग्रामहरू कहिले पनि स्किप नगर्ने, जहिले पनि लर्नमा फोकस गर्ने। कम्पनीले दिएको जति पनि म्यानुअलहरू छ, कम्पनीको वेबसाइटहरू छ, भिडियोहरू एकदमै म्याक्सिमम हेर्ने है। हामी धेरैजना कस्तो छ भन्दा अहिले पनि कतिजनालाई चाहिँ हामीले यदि इक्जामै लिने हो भने, देशको प्लान अन्तर्गतै इक्जाम लिने हो भने धेरैजनाको राम्रो मार्क्स नआउला। इभन हामी लिडर भनिरहेका छौँ है। भनेपछि तपाईँ हामीले पढ्न त पढेकै छैनौँ भन्दा पनि हुन्छ कि होइन? कसैले पढाइदिन्छ होला, कसैले भनिदिन्छ होला भन्ने अभिलाषामै हामी काम गरिरहेका छौँ, अनि तपाईँ हाम्रो बिजनेस हुँदैन, हाम्रो टिम ग्रो हुँदैन। त्यसले गर्दाखेरि सिक्नुपर्छ, पहिला लर्न अनि बल्ल अर्न। ओके, thank you है। र यहाँनिर सुरुमा म एउटा माइन्डसेटको कुरा गर्न चाहेँ। माइन्डसेटको स्लाइड मैले सबै आज हटाइदिएको छु, माइन्डसेटको पछि म कुनै सेसनमा गराइदिउँला है। एउटा माइन्डसेट हेर्नुभयो भने पोर भर्सेस रिच, एउटा गरिबको मानसिकता कस्तो हुन्छ र धनीको मानसिकता कस्तो हुन्छ भनेको सबै के के रहेछ भन्दाखेरि माइन्डसेट रहेछ कि है। एउटा गरिबले के सोच्छ वा गरिब किन हुन्छ भन्दाखेरि उसले सबभन्दा पहिला के सोच्दो रहेछ, मसँग पैसै छैन। इभन हाम्रो एउटा पेज किन भन्दाखेरि पैसा छैन भन्छ हो, राइट होइन? किन उसँग गरिब मानसिकता छ है। अनि कुनै काम गरेर पैसा छैन भन्छ, पैसा नभएपछि कुनै व्यापार व्यवसाय नहुने भयो हो। अनि त्यो व्यापार व्यवसाय नभएपछि कुनै स्किल पनि पाउँदैन होइन। किन काम गऱ्यो भने स्किल आउने हो त, कुनै कामै नगरेपछि स्किल पनि आउँदैन, स्किल नआएपछि चाहिँ वेलनेस हुँदैन, अनि ऊ के हुन्छ, गरिबको गरिबै रहन्छ। आज हामीले हरेक दिन धेरैजना मान्छेलाई प्लान प्रेजेन्ट गरेका हुन्छौँ नि त, तर धेरै मान्छेले किन एक्सेप्ट गर्दैन भन्दा उसको चाहिँ के छ त, माइन्डसेट पोर माइन्डसेट छ कि। अब हामीले एउटा धनी हुने मान्छेको माइन्डसेट कस्तो हुन्छ त भन्दाखेरि ठ्याक्कै उल्टो हुन्छ कि है, ठ्याक्कै उल्टो हुन्छ। रिच माइन्डसेटले के सोच्छ भन्दा सबभन्दा पहिला वेलनेस हुन्छ, मैले केही गर्नुपर्छ। जस्तो हिजो लिडरले भन्नुभयो नि होइन, म बादल लड्ने भिरमा बसेको मान्छे, जन्मिएको मान्छे, आज केही गर्छु भनेर यहाँ आएँ भने उहाँको त्यो त के हो त, माइन्डसेट हो नि त। उहाँको के भयो त, एउटा रिच माइन्डसेट भयो। उहाँ पहिला के भन्नुभयो, वेलनेस भन्नुभयो। एकचोटि सडा ताली सबैजनाले होइन। र तपाईँहरूले भन्नुभयो नि त, कहानी थियो भनिसक्नु भएको छ, कति पीडादायी अवस्था थियो, आर्थिक समस्या कस्तो थियो, र पनि आज यो लेभलमा आउनुभयो किन? एउटै कारण हो, वेलनेस होइन। केही गर्नुपर्छ, केही गराएर देखाउनुपर्छ। मेरो जन्म चाहिँ संयोग होइन है, मेरो जन्म यो धरतीको आवश्यकता हो। म जन्मिसकेपछि धेरै मान्छेको लाइफ परिवर्तन गर्नुपर्छ, म जन्मेको संयोगले चाहिँ होइन भन्ने किसिमको मानसिकताले गर्दाखेरि वेलनेस हुनुभयो। वेलनेस भएपछि हामीले के गर्यौँ, आफूलाई चाहिने स्किलहरू आफूले डेभलप गर्दा हुन्छ, सिक्छौँ, खोज्छौँ होइन। जब स्किल पाउँछौँ त्यसपछि बिजनेस हुन्छ, बिजनेस के हुन्छ, पैसा हुन्छ, पैसा पछि धनी भइन्छ।
धनी।
त्यसले गर्दा सबै खेल के रहेछ, माइन्डसेटको रहेछ, सबै कुरा के रहेछ, तपाईँको थिङ्किङको रहेछ, थटको रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले कुनै व्यक्तिलाई पहिला काउन्सिलिङ गर्नुहुन्छ भने पहिला के जोइनिङ भन्दा पनि पहिला के गर्नु पर्यो, उसको माइन्डसेट चेन्ज गर्नु पर्यो। बुझ्नु पनि यो प्रेजेन्टेसन तपाईँले सुरुमा दिनु पर्यो उहाँलाई चाहिँ है। ठ्याक्क क्लोजिङ गर्ने बेलामा चाहिँ सर हेर्नुहोस्, आज मसँग नै पैसा थिएन तर मसँग चाहिँ वेलनेस थियो, म चाहिँ के गर्नुपर्छ भन्ने थियो, त्यसो मैले सुरु गर्दाखेरि चाहिँ आज म पैसावाला बनेको हुँ। तपाईँ पनि पोर मानसिकता होइन, तपाईँ रिच मानसिकताबाट अगाडि बढ्नुपर्छ। तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ भनेर एउटा क्लोजिङलाई अगाडि बढायो भने चाहिँ क्लोजिङ हुने सम्भावना अत्याधिक हुन्छ। त्यसले गर्दाखेरि हजुरले माइन्डसेटलाई अलिकति ट्याकल गरेर काउन्सिलिङ गर्नु होला, ठिक छ? बुझ्नुमा चाहिँ क्लियर हुनुहुन्छ यहाँनिर?
क्लियर।
ओके, त्यसो भने मैले फर्स्ट टपिक राखिदिएको छु थटको विषयमा है। तपाईँको कल्पना शक्ति भनेको हामीले सोच्ने क्षमता है, वा तपाईँको परिदृश्य जस्तै भिजन जस्तै भनौँ, त्योभन्दा अझ एडभान्स ओरिएन्टेड है।
थट। यसमा चाहिँ अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, imagination is more important than knowledge रे, होइन? तपाईँको कल्पना शक्ति, परिकल्पना गर्न सक्ने क्षमता चाहिँ तपाईँले पाएको ज्ञान गुणभन्दा अत्याधिक पावरफुल हुन्छ अरे, है। आज संसारमा नपढेका मान्छे पनि सक्सेसफुल छन्, के कारणले भन्दाखेरि उसको एउटा राम्रो स्ट्रङ थट छ कि, होइन? उसले चाहिँ एकदमै राम्रो चाहिँ मानसिक बनाएर अगाडि बढेको छ। त्यसले गर्दाखेरि संसारको महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, imagination is more important than knowledge. र उहाँले पनि इमेजिनेसनबाटै गर्नुभएको हो नि त सबै कुराहरू। आज हामीले केही नसोचेको कुराहरू, नचिताएको कुराहरू चाहिँ उहाँले कल्पना गरेरै सुरु गर्नुभयो नि त, होइन? बिना अक्षर बत्ती बल्दैन भनेर सबैलाई थाहा थियो हिजोको दिनमा, तर उहाँले एउटा कल्पना परिकल्पना गर्नुभयो, बिना अक्षरमा बत्ती बालिदिन्छु, त्यो इमेजिनेसन भयो, होइन? र उहाँ 979 पटकको प्रयासपछि मात्रै बत्ती बाल्न सफल हुनुभएको त संसारलाई थाहा छ, होइन? जब उहाँले त्यो प्रयास गर्दै हुनुहुन्थ्यो नि, त्यति बेला संसारले उहाँलाई त पागल भन्थ्यो नि त, संसारको सबभन्दा बुद्धु व्यक्ति भन्थ्यो नि त अल्बर्ट आइन्स्टाइनलाई त, होइन? किनभने ऊ त बच्चैदेखि नै धेरै अनपढ, स्कुलले रेस्ट्रिक्ट गरेको हो नि त, तिन चार स्कुलले त उसलाई रेस्ट्रिक्ट गरिदिएको, संसारको बुद्धु भनेर पढ्नै नसकेपछि घरमै आमाले पढाएको नि त उसलाई त, आमाले घरमै ल्याएर कहीँ पढ्न नदिएपछि कहीँ नपढाएपछि उसले आमैबाट शिक्षा लिएको, घरमै राखेर पढाएको अल्बर्ट आइन्स्टाइनलाई, होइन? त्यसरी चाहिँ अगाडि बढेको भनेपछि त्यो के हो त भन्दा इमेजिनेसन भनेको त्यति पावरफुल हुन्छ जसले तपाईँ हामीले चाहिँ धेरै कुराहरू त्यहाँबाट बुझ्न सक्छौँ, है। यसमा हजुर क्लियर हुनुहुन्छ। र इमेजिनेसन किन पावरफुल हुन्छ भन्दाखेरि चाहिँ जस्तो एउटा तपाईँले प्रसङ्ग धेरै सुन्नु पनि भएको छ होला, होइन? यो इमेजिनेसनकै विषयमा तपाईँलाई प्रसङ्ग कुरा गर्ने हो भने एक्चुअली के भएछ भन्दा नि, एउटा मान्छेले चाहिँ, होइन, त्यो घर रिनोभेट गर्दै रहेछ कि उसको घर चाहिँ, घर फेरि पुनर् उसले बनाउँदै थियो र बनाउने बेलामा चाहिँ उसको पर्खाल भत्काउनु पर्ने थियो, है। र त्यो पर्खाल भत्काउने बेलामा चाहिँ उसलाई यस्तो याद आयो कि याद आयो भन्दा आजभन्दा 6 महिना अगाडि मैले यो घर सफा गर्ने बेलामा चाहिँ एउटा मुसाले मेरो हातमा च्यास्स टोकेर यो पर्खाल छिरेको थियो, अनि त्यो मुसा त्यही भित्रै मरोस् भनेर मैले त्यो दुलोमा पनि कपडा कोचिदिएको थिएँ, होइन? त्यो मुसा भागेकै मऱ्यो होला है भनेर मलाई दिमागमा आएछ कि, र मैले हातमा टोकेको थिएँ त्यसले, अनि पुरा भागेको चुस्सो भागेको देखाएको थिएँ, दुलोमा छिरेको देखाएको थिएँ, अनि मैले दुलो टालिदिएको भन्ने उसलाई दिमागमा आएछ। अनि मैले चाहिँ त्यो पर्खाल भत्काएछ कि घर बनाउने बेलामा, पुनर्संरचना गर्ने बेलामा। अनि त्यो जब पर्खालहरू भत्कायो नि, पर्खाल भत्काइसकेपछि त्यो परिदृश्य जुन देखियो त्यो भित्रको, उसको सातो भयो कि, किन भन्दाखेरि चाहिँ झन्डै 4 फिट लामो सर्प त्यहाँभित्र मरिरहेको छ, बुझ्नुभयो नि? आजभन्दा 6 महिना अगाडि उसलाई टोकेको मुसाले होइन रहेछ, के रहेछ? सर्पले रहेछ। तर उसले के सोचेको थियो? मुसाले टोक्यो, है, चुस्स टोकेर भाग्यो, मैले टालिदियो भन्यो, उसले मुसाले टोक्यो भनेर 6 महिना अगाडि। पछि जब त्यो देख्यो, कंकाल देख्यो सर्पको, होइन, मरेको सर्प देख्यो, उसको दिमागमा के चल्यो अब? ओहो, 6 महिना अगाडि टोक्यो त मलाई यत्रो ठुलो सर्पले रहेछ, म त मरिहाल्ने भयो भनेको छ। त्यस्तो 3 दिनमा मऱ्यो। उसको ब्लडमा, उसको बडीमा त्यो सर्पको विष भइदियो कि, त्यो केले गर्दा? इमेजिनेसन। उसले के सोच्यो? मलाई टोकेको सर्प, हिजो के सोचेको थियो? मलाई त मुसाले टोक्यो हो, केही भएको छैन सोचेको थियो, उसको बडीले त्यो विष पचाइदियो कि। तर जब उसको दिमागले के सोच्न थाल्यो भन्दाखेरि मलाई त सर्पले टोक्या रहेछ भन्न थाल्यो, 3 दिनमा त्यो सर्पको विष पोस्टमार्टममा आउने गरी उसको मृत्यु पनि भयो। यो के हो त भन्दा इमेजिनेसन, है। त्यसले गर्दा हजुरहरूले पनि यो टपिक किन मैले पहिला राखेँ भन्दाखेरि तपाईँले यदि कुनै कुरा अचिभ गर्न चाहनुहुन्छ, तपाईँलाई अबको 1 वर्ष 2 वर्षमा कुन लेभलमा देख्न चाहनुहुन्छ, त्यो पहिला तपाईँको ब्रेनमा स्ट्रमिङ हुनुपर्छ, पहिला तपाईँको दिमागमा त्यो कुराहरू सारा कुरा प्रश्न आउनुपर्छ कि, बुझ्नुभयो नि? त्यो इमेजिनेसन जबसम्म तपाईँ दिमाग हुन्न तबसम्म तपाईँ चाहिँ कञ्चनजङ्घा बन्नुहुन्न, एभरेस्ट बन्नुहुन्न। तपाईँ त्यो कञ्चनजङ्घा बन्नु अगाडि तपाईँले कञ्चनजङ्घा बनेको इमेजिनेसन तपाईँको ब्रेनमा हुनुपर्छ। तपाईँले गाडी चढ्नुभन्दा अगाडि गाडी चढेको इमेजिनेसन तपाईँको ब्रेनमा हुनुपर्छ, है। किनभने संसारमा यो इमेजिनेसन यति धेरै मसँग प्रसङ्गहरू छन्, यति धेरै तथ्याङ्कहरू छन्, होइन, सारा कुरा बताउँदै गर्दा टाइम नपुग्ला, तर यसको धेरै पावर छ, होइन। हामीलाई कहिले लाग्छ नि दिमागमा, मनमा, ओहो आज कस्तो दिमागमा के कुरा खेलिरहेको छ मनमा, कतै नराम्रो सपना पो आउँछ, घटना पो आउने होइन भन्ने लाग्छ नि। ठ्याक्कै नभन्दै कताबाट फोन आउँछ, फलाना यस्तो भयो, गाउँमा यस्तो बित्यो, उस्तो बित्यो भन्ने आउँछ नि, होइन, यस्तो घटना घट्यो भन्ने हुन्छ नि। त्यो कसरी आयो त भन्दा तपाईँको इमेजिनेसनले आयो, होइन। जस्तो तपाईँले चाहिँ आँखा बन्द गर्नु, सबैजना आँखा बन्द गर्नु एकचोटि, आँखा बन्द गर्नु एकचोटि, जस्ट एकछिनलाई मात्रै, है। र हजुरले आँखा बन्द गर्नुभएको छ। हाम्रो दाइ प्लिज होटेलको दाइले चाहिँ एकदमै राम्रो फ्रेस यो पछाडिपट्टि रोपेको कागती, पहेँलो मजाको कागती लिएर आउनु भएको छ। अनि त्यो कागतीले छ नि ट्याक्क काटेर कस्तो मिठो रस आउने गरी चाहिँ उहाँले प्लेटमा सजाउनु भएको छ है। कागती आहा, हेर्दै खमङ लाग्ने कागती, कस्तो मिठो लागा खोल्नुहोस् त, कस्तो फिल भयो तपाईँलाई? अमिलो फिल भयो? मुख रसायो? किन? ब्रेनले कागती फिल गर्यो नि त होइन? त्यसले गर्दाखेरि तपाईँहरूले यदि सफल हुन चाहनुहुन्छ भने है, त्यो त चाहना सबैसँग छ, तर त्योभन्दा अगाडि के गर्नुपर्ने रहेछ भन्दाखेरि आफूले आफूलाई इमेजिनेसन गर्नु पर्यो। त्यो लेभलमा म भोलि दिनमा यो लेभलको ट्रेनर बन्छु, यस्तो स्टेजमा जान्छु भनेर मैले आजभन्दा धेरै वर्ष अगाडि इमेजिनेसन गरेको थिएँ। हिजो क्वेसन भन्नुभएको थियो नि त थोरै कुरा प्रसङ्गमा होइन? त्यसले गर्दाखेरि चाहिँ इमेजिनेसन चाहिँ तपाईँ हाम्रो लागि नलेजभन्दा धेरै पावरफुल हुन्छ है। र इमेजिनेसन यति पावरफुल रहेछ कि तपाईँको 1% नकारात्मक सोचले तपाईँको 99% सकारात्मक शक्तिहरू चाहिँ नष्ट गरिदिँदो रहेछ। बुझ्नुभयो नि होइन? यदि तपाईँले 1% मात्रै पनि नकारात्मक इमेजिनेसन गर्नुभयो, सोच ल्याउनु भयो दिमागमा भने तपाईँको 99% पोजिटिभ इनर्जीहरू चाहिँ त्यसले नाश गरिदिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ लाइफमा यदि ब्रेक थ्रु चेन्ज चाहनुहुन्छ, 2082 साल चाहिँ तपाईँ हाम्रो इतिहासको लागि, आफ्नो परिवारको लागि चाहिँ नयाँ होइन एउटा मार्गदर्शन गर्ने वर्ष बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले अबदेखि चाहिँ दिमागमा, ब्रेनमा कहिले पनि रोगी भएको, अभाव भएको, गाह्रो भएको कहिले पनि कल्पना नगर्नु होला होइन। इमेजिनेसनमा एकजना राम्रो वरिष्ठ टिभी एङ्करिङ हो क्या, एङ्कर, उसले चाहिँ आफ्नै नाममा चेक काटेको थियो एकचोटि नेपाली झन्डै 10 करोड रुपियाँ बराबरको 5 वर्ष अगाडि है। टिभी प्रस्तोता उसले 5 वर्ष अगाडि 10 करोड रुपियाँ नेपाली हुन आउने पैसा बराबरको चेक आफ्नै नाममा काटेर गोजीमा हालेको थियो। त्यसको ठ्याक्कै 5 वर्षपछि सेम अमाउन्टको चेक उसको खातामा आएको थियो क्या, त्यो इमेजिनेसन होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले जति सकारात्मक तरिकाले सोच्छौँ त्यति नै हाम्रो जीवन, हाम्रो अब आउने भविष्य एकदमै पोजिटिभ हुँदो रहेछ। त्यसलाई चाहिँ ध्यान दिनु होला है त। र इमेजिनेसनमा अब पहिलो के पाउँछ भन्दाखेरि भिजन। कुनै पनि व्यक्ति सफल हुन्छ भने भिजन is the reason भन्छ। हेलो, सुन्दै हुनुहुन्छ है? ओके ल होइन, के रहेछ? Vision is the reason. कुनै पनि काम गर्नलाई भिजन हुनुपर्छ। कतिजना चाहिँ डाइरेक्ट सेलिङमा बहादुर बन्न त आउनु भएको छैन नि, कोही हुनुहुन्छ? डाइरेक्ट सेलिङ चाहिँ पहलमानी होइन अरे कि, यो बहादुर बन्ने ठाउँ होइन अरे कि। मैले अस्ति एकजना एकदमै लेटेस्ट हो यो होइन, इन्डियाको एकदम चर्चित एउटा मोटिभेटर भिडियो ठ्याक्कै हेरेको थिएँ, मलाई ठ्याक्क कस्तो राम्रो लाग्यो कि त्यो ठ्याक्कै अहिले प्रसङ्ग मलाई सेयर गर्नु मन लाग्यो, मलाई सेयर गरौँ है। उसले डाइरेक्ट सेलिङमा कतिजना चाहिँ बहादुर बन्न आउँछ भनेको थियो कि विदाउट भिजन बहादुर बन्नलाई मात्र आउँदछ। त्यो के रहेछ प्रसङ्ग भन्दाखेरि चाहिँ एउटा व्यक्ति चाहिँ एउटा ठाउँबाट, इन्डियाको एउटा ठाउँबाट अर्को ठाउँ सिटी भ्रमण जानको लागि चाहिँ रेलमा चढ्दै रहेछ कि। रेलमा चढेर ढोकामा बसेर स्टेसन हेरिरहेको थियो होइन, रेल स्टेसन ट्र्याक हेरिरहेको थियो कि। अलि एकछिनपछि एउटा मान्छेले के थाहा छ, बहादुर है के गरेछ भन्दाखेरि ऊ चाहिँ टक्क तपाईँहरू चाहिँ सुटबुट टक्क लागेको होइन, टक्क चिटिक्क परेको मान्छे चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ पुरै टाउकोमा पनि एउटा झोला बोकेको छ बोका, अनि दुईटा सुटकेस झोला पनि यसो यसो कुममा च्याप्या छ काँधमा राखेर, अनि ऊ चाहिँ रेल भेटाउने हिँडिरहेको छ क्या, रेल भेटाउन हिँडिरहेको छ। ऊ आउँदैछ, टाउकोमा पनि यसो ब्याग छ, दुईटा काँधमा पनि ठुल्ठुलै लगेजहरू छन्। रेल कुद्न लागिरहेको छ, रेलले सिटी बजायो, रेलले रफ्तार समाउन थाल्यो, उसलाई अब हडबडी भयो नि त, ला रेल छुट्ने भयो। ऊ पनि के गर्न थाल्यो, रेलले कति समाउन थाल्यो, ऊ पनि झोला बोकेर कुद्न थालेछ कि होइन, उसले कुद्न थालेछ। अनि त्यो ढोका उभिरहेको जेन्टलम्यानले यसो देखेछ, ऊ कस्तो मिहिनेती मान्छे, टाउको पनि भारी बोकेको छ, दुईटा काँधमा पनि भारी बोकेको छ, कुदिरहेको छ, रेल छुट्न लागिसकेको छ, यसलाई सहयोग गर्नुपर्छ भनेछ है। अनि त्यो पनि झोला बोकेर रेल कुदिरहेको छ, ऊ पनि झोला बोक्दै कुदै कुदै गर्छ क्या रेलको भेटाउनको लागि। अनि त्यो व्यक्तिले के भन्दछ, आऊ आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ, बहादुर आऊ बहादुर आऊ भन्दो रहेछ क्या होइन। किनभने के लाग्यो भन्दाखेरि यत्रो झोला, यत्रो मेहनत गर्ने, यत्रो परिश्रम गर्ने त बहादुर त हो नि, उसलाई मोटिभेट गर्नुपर्छ। ढोका बोकेर चाहिँ तिमीलाई म हेर्नु आऊ बहादुर आऊ आऊ बहादुर आऊ भन्छ, झोला बोकेर कुदिरहेको छ क्या होइन। अनि रेलले अलिक रफ्तार समाउने बेलामा के गर्यो, त्यो बहादुरको हात समातेर सट्टै तानिदियो, राख्यो, पानी पियायो, अनि सोध्यो तिमी ठिक छौ बहादुर? उसले के भन्दो रहेछ, के बोल्ने रहेछ पछि रुन पो थाल्दो रहेछ कि। अनि किन रोएको भनेको त म त रेल चढ्नै चाहँदैन थिएँ, है, म त रेल चढ्नै चाहँदैन थिएँ भन्दो रहेछ कि। अनि त्यो मान्छे टेन्सन भयो नि त, एकछिनपछि झन् ठुलो चल्दो रहेछ कि, झन् चल्दो रहेछ। अब फेरि के भयो तिमीलाई भनेको, जसलाई चढाउन आएको थियो ऊ त रेल स्टेसन छोड्यो नि त। अनि उसलाई के भनेछ, अरे पागल मूर्ख, अनि जब तिमीलाई रेल चढ्नै थिएन त तिमी किन चढेको भन्दा, अनि तपाईँले यत्रो मोर्चा दिनुभयो, आऊ बहादुर आऊ बहादुर, म त बहादुर बन्न मन लाग्यो, बहादुर बनिहालेँ, म त रेल चढिहालेँ, जब कि मलाई रेल चढ्नै थिएन, तपाईँको एकछिनको उत्साहले मलाई बहादुर बनेको हुनाले म चढेको भन्दो रहेछ कि। आज कतिपय डाइरेक्ट सेलिङमा बहादुर बन्नलाई चढ्नु भएको होइन नि, यदि बहादुर बन्नलाई चढ्नु भएको थियो, कसैले आऊ राम्रो हुन्छ भनेर आएको भने त्यसो भन्नुहोस् है, नेचुरल्सको मार्केटिङ डिपार्ट छ, तपाईँलाई असली बहादुर बनाउँछौँ हामी। र बहादुरी बन्न आएको भए पनि अब चाहिँ भिजन बनाउनु होला है। डाइरेक्ट सेलिङ बिजनेस वा कुनै पनि काममा तपाईँको भिजन हुनुपर्छ सबभन्दा पहिला। किन मैले अघि भने भिजन भनेको रिजन, तपाईँको दूरदर्शिता दृष्टिकोण भनिन्छ कि इमेजिनेसनमा पऱ्यो चाहिँ होइन भिजन भन्ने कुरा। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कतिपय साथीहरूको चाहिँ अब भिजन बनाउन आउँदैन वा मसँग भिजन छैन भन्ने पनि समस्या छ। नर्मली तपाईँहरूले भिजन मैले प्रायः प्रायः पहिला बनाउनु मैले बिजनेसमा यदि म फिल्डमै हिँड्दै गर्दाखेरि मैले मेरो टिमलाई जब भिजन बनाउन पर्ने हुन्थ्यो नि, मैले के गर्थेँ भन्दाखेरि प्रायःको म घरमा होम भिजिट गर्थेँ। जस्तो मानौ आज मैले चाहिँ अब हाम्रो बासु सरको भिजन क्रिएट गराउनु छ भने मैले उहाँलाई के गर्थेँ, बासु सर आज म तपाईँको घरमा आउँदैछु, मलाई मिठो चिया खुवाउनुहोस् वा मलाई एक साथ खाना खुवाउनुहोस्, म आज तपाईँकोमा आउँदैछु भनेर उहाँलाई के गर्थेँ, घरमै भिजिट गर्थेँ। अनि घर गइसकेपछि मैले उहाँलाई भिजन क्रिएट गराउन के गर्थेँ, उहाँको घरको परिदृश्य सबै म हेर्थेँ कि यसो हेर्थेँ, राम्रो राम्रो कुरा पनि हेर्थेँ, सबै कुरा गर्थेँ। अनि उहाँको फ्यामिली, उहाँको सबैको अगाडि म बसेर के गर्थेँ, राम्रो बयान गर्थेँ, कस्तो राम्रो डेकोरेसन तपाईँको, कति सफा, कति चिटिक्क मिलेको कोठा, कस्तो राम्रो पेन्टिङ राख्नु भएको। तर छ नि बासु सर, तपाईँको यस्तो राम्रो घर, यति राम्रो कोठाको यो भित्तामा यो टिभी चाहिँ सुहाएन भाइ होइन। अब यस्तो हाइटेक जमानामा होइन, अल्ट्रा एचडी लेभलको टिभी आइसकेको बेलामा तपाईँको कस्तो पुरानो टिभी है, तपाईँको यो कोठा यो घरमा छ नि बासु सर, तपाईँको यहाँ त 54 इन्चको ठुलो होइन स्लिम स्क्रिन टचवाला टिभी भन्दा कस्तो राम्रो छ नि तपाईँको कोठा त होइन, यस्तो बवाल देख्छ भनेर मैले भनिदिन्थेँ क्या। अनि किचनमा गयो भने सबै कस्तो राम्रो, तर तपाईँको फ्रिज चाहिँ अलिक राम्रो रहेछ है, पुरानो फ्रिज रहेछ, फ्रिज बिग्रेको रहेछ, बास आउने रहेछ। तपाईँको यहाँ त यो छ नि रातो कलरको 220 लिटरको डबल डोर गोदरेजको फ्रिज भयो भने यस्तो राम्रो छ भन्दैपछि उसको दिमागमा अब के हुन्छ, जब जब त्यो टिभी हेर्छ उसले के देख्छ, भिजन होइन, उसले त्यो भिजन क्रिएट भयो नि त, उसले के देख्छ अब त्यहाँ यसो हेर्छ, ओ रियाज सर आउनु भएको थियो, हो साँच्चै टिभी त त्यो पो सुहाउँथ्यो त है। अनि जब किचन जान्छ नि उसले हेर्छ, छ्या थोत्रो फ्रिज सरले भनेको मैले सबै क्लियर गरेको छु, त्यहाँ के भनिरहेको छु, रातो कलरको डबल डोर 220 लिटरको फ्रिज भनेपछि उसको दिमागमा रातो कलरको डबल डोर 220 लिटरको त्यही दिमागमा भिजन क्रिएट भयो कि। जब त्यो कुना देख्छ नि, जहाँ मैले कुना भन्दै थिएँ फ्रिज राख्दा सुहाउँछ भन्दै थिएँ नि, त्यो कुना हेऱ्यो भने उसको दिमागमा के आउँछ, अब के भिजन आउने भयो, फ्रिज आउने भयो। भिजन त्यसरी बनाउने हो, बुझ्नुभयो नि। तपाईँहरूले पनि आफूले आफ्नो टिमले चाहिँ भिजन बनाउँदै गर्दाखेरि चाहिँ त्यो खालको परिदृश्य आफ्नो दिमागमा कोरेर राख्नुभयो भने हुन्छ है। र भिजन पनि कस्तो हुनु पर्यो भने क्लियर हुनुपर्छ, यस्तो अस्पष्ट भएर हुँदैन। भिजन के हुनुपर्छ, क्लियर हुनुपर्छ है। जस्तो एउटा बोयफ्रेन्डले भाइ नयाँ नयाँ लभ पऱ्यो भने चाहिँ जे गर्दा नि गर्लफ्रेन्डको भिजन देख्छ अरे क्या है, भात खाँदा थाल्दा पनि म त गर्लफ्रेन्ड देख्छु सर भन्थ्यो क्या उहाँले है। हुन त म त प्रायः पनि देख्छु भन्दै थियो है, किताब हेरेर उही देख्छु सर, उसको भिजन हो नि त त्यो। उसलाई के लागेको छ, प्रश्न छ, क्लियर छ, जसरी पनि त्यो गर्लफ्रेन्डलाई मेरो आफ्नो बनाउनु छ, मेरो बनाउनु छ भनेको छ नि त। अनि त्यो भिजनले गर्दा उसले के गर्छ भन्दाखेरि मानौ उसलाई चाहिँ एउटा ठाउँ जानु छ, त्यो ठाउँको सर्टकट बाटो अर्को छ, कसको भन्दै फेरि भन्दै क्या है, एकछिन ल, ल मैले पो भनेछ है, ल सरी यहाँलाई, ल ओके, ल म साइलेन्ट यसको घाँटीले मात्रै हेर्छु ल, हुन्छ है, ल ओके। अनि उसले के भन्छ, एउटा ठाउँमा जानु छ, उसलाई त जाने बाटो सर्टकट बाटो छ भने पनि उसले के गर्छ भन्दाखेरि चाहिँ एक झलक हेर्न पाइन्छ कि भनेर घुमेर उसै घरमा जाँदो रहेछ क्या। 2 किलोमिटर बढी परोस् होइन, 2 किलोमिटर बढी घुम्ने, तर त्यो गर्लफ्रेन्डको एक मुहार हेर्ने भन्दो रहेछ क्या। त्यो भिजन हो नि त, क्लियर भिजन होइन। त्यसले गर्दा तपाईँ हामीले पनि जे चाहन्छौँ, जे तपाईँले चाहनुहुन्छ नि आफ्नो लागि, परिवारको लागि, त्यो भिजन तपाईँको के हुनुपर्ने रहेछ भन्दा एकदमै क्लियर हुनुपर्ने रहेछ, किनभने भिजन is the reason है। यो एउटा एनिमल छ यहाँनिर, यसको नाम थाहा छ यहाँलाई? यसको नाम के हो थाहा छ? मृग, कृष्णसार, मृग, कृष्णसार। अरूले ट्राई गर्नुहोस् है, यसको नाम के हो? हरिण। राम्रो नजिककै हुनुहुन्छ हजुरहरू, कसैले कसरी ट्राई गर्नु न पछाडिबाट हाम्रो जेन्टलम्यान लेडिज म्यामहरू। हजुर चरायो। अरू कसैले ट्राई गर्न चाहनुहुन्छ? कस्तुरी होला है। ल यहाँले एकदमै राम्रोसँग ट्राई गरिदिनु भएको छ। यसको रियल नेम म भन्दैछु ल है, यसको नाम हो अफ्रिकन एम्पाला है। यसको नाम के हो त भन्दाखेरि अफ्रिकन एम्पाला हो। तपाईँले जति नाम लिनुभएको छ त्यो एउटै प्रजाति हो, एउटै उनीहरू वंशजभित्रै पर्दछन्, तर यसको आफ्नै पृथक नाम छ, के रहेछ? अफ्रिकन एम्पाला। यो अफ्रिकन एम्पाला मैले किन सो गरेको छु त भन्दाखेरि नि, अफ्रिकन एम्पालासँग एउटा यस्तो खुबी हुँदो रहेछ कि, यस्तो गुण हुँदो रहेछ, त्यो बाई नेचर अफ्रिकन एम्पाला जहाँ बसेको छ नि विदाउट रनिङ, उसले के गर्दो रहेछ, बसेकै ठाउँबाट यसरी जम्प गर्यो भने पनि सिधै जम्प गर्दाखेरि उसले चाहिँ एकै ठाउँमा उभिएर 3 मिटरभन्दा माथि उफ्रिन सक्दो रहेछ है। बिना रनिङ, कुनै इफोर्ट नलाइकन उभिएकै ठाउँबाट जस्तो उठ्यो उफ्रियो भने पनि उसले 3 मिटरसम्म उफ्रिन सक्दो रहेछ सिधा। भने अर्को खुबी उसँग के रहेछ भन्दा यदि उसले बसेकै ठाउँबाट छलाङ लगायो भने, अब रनिङमा लगाए त धेरै हाई हान्छ उसले जम्प, तर यत्तिकै बसेको उसले हाई उता जम्प हान्यो भने उसले चाहिँ 9 मिटरसम्म अगाडितर्फ जम्प गर्न सक्ने खुबी उसँग हुँदो रहेछ। बुझ्नुभयो नि? यो अफ्रिकन एम्पालासँग उभिएको ठाउँबाट 3 मिटर उफ्रिन सक्ने, उभिएकै ठाउँबाट जस्ट जम्प गर्यो भने पनि 9 मिटरसम्म छलाङ लगाउन सक्ने खुबी रहेछ अफ्रिकन एम्पालासँग बाई नेचर। तर यो अफ्रिकन एम्पालालाई जे छ नि, यो एउटा चिडियाखाना हो, जू हो है। त्यो अफ्रिकन एम्पालालाई जूमा राख्दाखेरि चाहिँ मात्र 1 मिटरको उचाइ मात्रै भएको पर्खाल भएको त्यो भाग्दो रहेछ कि, बुझ्नुभयो नि? अरू प्राणी जस्तो पुरै छेपार लाएर तारबार लाएर पुरै ड्याम्मै गर्नु नपर्ने। यो अफ्रिकन एम्पालालाई जति पनि ठाउँमा चाहिँ जूमा राखिएको छ, मात्र 1 मिटरको उचाइ भएको पर्खालको मात्रै परिसरमा राखेको रहेछ, र पनि यो चाहिँ भाग्दो रहेछ। किन होला? Any guess?
त्यो आँखा अगाडि बन्द भएपछि उसले केही सोच्न सक्दैन।
Right. म्यामले के ट्राई गर्दै हुनुहुन्थ्यो? सरिता म्यामले भिजन क्रिएट भएन। राइट, प्लिज अर्कोले ताली दिनुहोस् त। यो अफ्रिकन एम्पाला जसले 3 मिटर छलाङ लगाउन सक्छ उभिएको ठाउँमा सिधै माथि, 9 मिटर अगाडि छलाङ लगाउन सक्छ, बसेकै ठाउँबाट रनिङ गर्दा उसले धेरै हाई जम्प गर्न सक्छ, र पनि जस्ट 1 मिटरको उसलाई चाहिँ पर्खाल लगाइदियो भने भाग्दो रहेछ, भित्रै बसिँदो रहेछ। किन भन्दाखेरि उसले चाहिँ रिसर्चले के पत्ता लाग्यो भन्दाखेरि चाहिँ जबसम्म त्यो एम्पालाको आई लेभलबाट अगाडि देख्दैन नि, उसको I level छेकेपछि जम्प गर्दो रहेछ। उसलाई के लाग्दो रहेछ भन्दा अगाडि केही पनि छैन भन्ने सोच्दो रहेछ उसको दिमागले, बुझ्नुभयो नि? किन भन्दाखेरि उसको भिजन ब्लर भयो नि त, भिजन ब्लर भयो होइन। उसले चाहिँ त्यो आँखाको लेभलभन्दा ठिकै लेभलमा यदि पर्खाल लगाइदियो भने चाहिँ उसले जम्प गर्दो रहेछ, भाग्दो रहेछ। उसलाई के सोच्दो रहेछ भन्दाखेरि अगाडि केही छैन होला, बाटै छैन होला सोच्दो रहेछ। उसको के भयो त? भिजन ब्लर भयो। तर उसँग खुबी कति थियो हेर्नु है, हतार थियो नि त। आज तपाईँ हामी धेरै नेतृत्व प्रेमी लिडरसँग यही भएको होला। हामीसँग यति अथाह खुबी छ, यति अथाह हामीले चाहिँ काम गर्न सक्छौँ, बिजनेस गर्न सक्छौँ, इन्कम लिन सक्छौँ, तर हामीले पनि आफ्नो भिजन ब्लर राखेको हुनाले हामीले जम्प नगरेको हुनसक्छ। अब अफ्रिकन एम्पाला बन्नु भयो है। अब तपाईँले के गर्नु पर्यो? आफ्नो भिजन क्लियर गर्नु पर्यो, अगाडि बढ्न पर्यो, छलाङ लाउनु पर्यो, आफ्नो भएभरको बल, मेहनत, खुबी, जति इच्छा शक्ति छ सारा कुरा चाहिँ अचिभमेन्टमा लाउनु पर्यो है। आज डाइरेक्ट सेलिङ गरेको हेर्नुहोस् त, ग्लोबल अचिभर्सहरू जसको भिजन क्लियर थियो, यो तथ्याङ्क तपाईँले हेर्नुभयो भने लकडाउनको, मैले यो पछि पनि तथ्याङ्क निकालेको छु, तर बढी म बढी फोकस गर्दा ट्रेनिङमा चाहिँ लकडाउनको देखाउँछु, किनभने लकडाउनमा सबै मान्छे घरमा लक थियो, तर डाइरेक्ट सेलिङ गर्ने लिडर जसको भिजन क्लियर थियो, एक दिन म डाइरेक्ट सेलिङ राम्रो कमाउँछु भनेको थियो, त्यो व्यक्ति होइन डेक्स्टर यागरले के गर्यो, लकडाउनको बेलामा झन्डै नेपाली 100 करोड रुपियाँ कमाइदियो, विश्वको टप 3 मा पर्यो। किनभने भिजन क्लियर राखेर सिस्टमको पावरलाई बुझाएको थियो नि त होइन। अर्को हेर्नुहुन्छ भने दोस्रो नम्बरमा परेको उहाँहरू चाहिँ त्यो लकडाउनको वर्ष यो जोडीले एउटा कम्पनीबाट 310 करोड नेपाली कमाइदियो लकडाउनको बेलामा, सारा मान्छे घरमा थुनिएको बेलामा, होइन? त्यो के हो त? भिजनले गर्दाखेरि हो। यो ग्लोबल नम्बर 1 गरेर त मैले राखिनँ, तपाईँको साथै जान्छ। अब त्यो परेको त कति छ, होइन भने उहाँको देख्यो भने त यो नेपाल कतिचोटि किन्न मिल्छ क्या, त्यति पैसा उसले कमाएको छ। भनेपछि डाइरेक्ट सेलिङमा यति सम्भावना छ र तपाईँ हामीले यदि आफूसँग भएको सारा खुबी, सारा मेहनत, परिश्रम र सबै टाइम कति पनि लिकेज नगराइकन यदि राइट तरिकाले प्रयोग गर्ने हो भने तपाईँ हामीले पनि त्यो अफ्रिकन एम्पाला जस्तो नभइकन यदि राइट तरिकाले डिरेक्सन दिएर काम गर्यो भने हामीले पनि यो अचिभमेन्ट गर्न सक्छौँ। त्यसको लागि नेचर चाहिँ राम्रो प्लेटफर्म तपाईँलाई दिएको छ। र म थोरै कुरा जोड्न चाहेँ सप्रसङ्ग, एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्रीको नेतृत्वकर्ता तपाईँ लिडर भएको हुनाले तपाईँ हामीले धेरै वास्तविकताहरू बेहोरेका छौँ, त्यो नकार्न मिल्दैन। तपाईँहरूले भोग्दै गरेको के वास्तविकता मैले राखिदिएको छु। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा यस्ता अवस्था पनि आउने गर्दछन् जहाँ टिममा आर्थिक लगानी भएको हुन्छ, होइन? तर समयमा पैसा उठ्दैन। कसरी काम गर्छु, लगानी गरिदेऊ, हालिदेऊ, आइडी बनाइदेऊ भने हुन्छ नि त, त्यो त पीडा हो, आउँछ मान्छे काम गर्ला भन्ने हुन्छ नि त। तर हामीले समय पैसा उठ्न गाह्रो छ। कैयौँ ठाउँमा प्रोडक्ट स्याम्पलिङको लागि दिएको पनि छौँ हामीले, राइट? होइन? हेलो, होइन? अनि तर व्यापार विस्तार भएको छैन। उसलाई स्याम्पलिङ दियो, प्रोडक्ट कता लग्यो के लग्यो थाहा छैन, न बिजनेस गर्छ न प्रोडक्ट रिटर्न आउँछ। यो समस्या बेहोरेका छौँ हामीले, होइन? त्यसै गरी सङ्गठनभित्रका साथीभाइ बिच अस्वास्थ्य प्रतिस्पर्धा पनि छ, होइन? सबैलाई एकत्रित गर्न गाह्रो गाह्रो पनि भइरहेको अवस्था छ। सही भन्दैछु? Agree with me? होइन? यो किन भन्दाखेरि बिस्तारै अब यस्तो कुरालाई हामीले चिर्नुपर्छ। तर मैले पहिला चाहिँ विषय उठान गरेको, बिस्तारै यो विषयलाई कसरी चाहिँ हामीले मिलाउने भन्ने विषयमा बहस गर्न सकिन्छ भनेर, है। सङ्गठनभित्र जोडिएका साथीभाइहरूलाई ठुलो विश्वासले मद्दत गरिरहेको हुन्छ, तर पनि बार्गेनिङ गरिरहेका हुन्छन्, होइन? ल आउनुहोस्, तपाईँलाई म सपोर्ट गर्छु भन्छ, आएर पनि उसले के गर्छ, मलाई यो गरिदियो, मलाई यो मान्छे दियो, मलाई यति पैसा दियो, यति सामान दियो, यस्तो गाह्रो उस्तो गाह्रो भनेर बार्गेनिङ गरिरहेको छ। लिडरले यो पीडा भोगिरहेको छ। सही भन्दैछु, होइन? अनि हामीले दूरदर्शी फाइदा र अरूको भलाइ सोचेका छौँ, तर उनीहरू जो हामीले ल्याएका मान्छे, कतिपय मान्छे त क्षणिक फाइदामा सोचेको हुन्छ, होइन? भोलि काम गर्दै गर्दाखेरि टिम मिलेर काम गर्दै गर्दा कस्तो ठुलो एचिभमेन्ट छ भनेर हामीले उसलाई त्यो टिमको एउटा चाहिँ राम्रो मेम्बर्स रूपमा सोचिरहेका हुन्छौँ, एउटा राम्रो टिमको लिडरमा सोचिरहेको हुन्छ। तर उसले के सोचेको हुन्छ, क्षणिक फाइदा मात्रै, भर्खरै पायो भने, अहिले भर्खरै लिएर पायो भने पैसा पाए नि, प्रोडक्ट पाए पनि, जे जे पाउनु पाइन्छ लिइहाल्न पाए, खाइहाल्न पाए भन्ने सोचेको हुन्छ। यो पीडा पनि लिडरले भोगेको छ नि त, होइन? सङ्गठन बढ्दै जाँदा जिम्मेवारी र समस्याहरू पनि बढ्दै जान्छन्। त्यसैले हाम्रो नेतृत्व गर्ने कुशलता जति पनि यो तपाईँ हाम्रो चाहिँ प्रब्लम सल्भिङ गर्ने क्यापेसिटीहरू चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा बढाउन जानुपर्छ। अब तपाईँको त्यही लेभलमा बसेर हुँदैन है, जति समस्या भोगिरहेका छौँ तपाईँको सङ्गठन बढ्दै जाँदाखेरि, किनभने अनेक तरिका मान्छे, अनेक सोच भएका, अनेक फिल भएका मान्छे, अनेक घरायसी वातावरण भएका मान्छेहरू एक ठाउँमा जम्मा भएका छौँ नि त, सबैको सोच सुरुवातमा नमिल्न सक्छ, होइन? त्यसले गर्दाखेरि अब तपाईँ हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो नेतृत्व गर्ने कुशलतालाई अब निखार्नुपर्छ। अब आफू पनि के गर्नुपर्छ भन्दा यस्ता समस्याबाट कसरी बच्ने भनेर अब तपाईँले आफ्नो प्रब्लम सल्भिङ गर्ने क्यापेसिटी बढाउनुपर्छ। यो यहाँहरूले चाहिँ एकदम ध्यान दिनु होला है त। अनि वास्तवमा कतिपय मान्छेलाई के लागिरहेको छ भन्दाखेरि हाम्रो प्रोडक्ट उपलब्ध के हो, के हुन्छ भन्ने पनि समस्या कति लागिरहेको होला, होइन? हामी बिजनेस त गरौँला, तर वास्तवमा हाम्रो चिन्ता चाहिँ प्रोडक्ट उपलब्धको क्वालिटी प्रोडक्ट पाउँछौँ कि के छ भन्ने पनि हुनसक्छ कतिको मनमा। साथमा समयमा डेलिभरी दिन सक्छ सक्दैन कम्पनीले। हामी बिजनेस त गरौँला, सेल्स त गरौँला, तर टाइममा चाहिँ डेलिभरी हुन सक्छ सक्दैन, प्रोडक्टहरू आउँछ कि आउँदैन भन्ने तपाईँलाई समस्या पनि लागिरहेको होला। तर आज यो आरडिटी सेसनमा मैले तपाईँलाई के भन्न चाहिरहेको छु भन्दाखेरि यो र यस्ता त साना मसिना समस्याहरू हुन्, यो चुनौतीहरू हो। यस्तो सङ्घर्षपूर्ण अवस्थामा पनि एनएस कम्पनीले दिनानुदिन आफ्ना काम सुधार्दै लगिरहेको छ। हजुरले केही महिना अगाडिको र अहिलेको त धेरै फरक पाउनु भएको छ, यस होइन? कम्पनीले अहिलेको एउटा सङ्घर्षपूर्ण अवस्था, चुनौतीपूर्ण अवस्थामा पनि दिन प्रतिदिन के गरिरहेको छ त भन्दा सुधार गर्दै लगिरहेको अवस्था छ। वास्तवमा हाम्रो कम्पनी प्रगतिको बाटोमा छ। अब हजुरहरू हामीले बिजनेस भोल्युम हालेर, सेल्स हालेर हाम्रो प्रोडक्ट नआउला भनेर टेन्सन लिनु परेन। चिन्तालाई अब तपाईँले चिन्तनमा बदल्नुहोस् है, चिन्ता लिने होइन। अब चिन्तन कसरी राम्रो गर्न सक्छु मेरो तर्फबाट, मेरो टिमलाई कति राम्रो गर्न सक्छु भनेर त्यो चिन्तन गर्नु होला, चुनौतीलाई अवसरमा बदल्नु होला। किनभने प्रब्लम र गाह्रो साह्रो सबै ठाउँमा हुन्छ। कतिपय धेरै कम्पनीका लिडर हामी पनि चिन्छौँ, हजुर लाग्न सक्छ हाम्रो जस्तो समस्या यहाँ मात्रै होला, अन्त छैन होला सोच्नुहुन्छ।
बाहिर देख्दाखेरि मात्रै। तर नेपालका अधिकांश सबै कम्पनीमा केही न केही, केही न केही समस्या छ। हामी त धेरै कम्पनीको नजिक छौँ, धेरै कम्पनीको फाउन्डर मेम्बर चिन्छौँ, धेरै कम्पनीका टप लिडर चिन्छौँ। सबै कम्पनीमा हाम्रो बानी के छ भन्दा यहाँ त गाह्रो छ, अन्त पो ठिक छ जान्छौँ, त्यहाँ पनि त्यस्तै रहेछ, फेरि अन्त जान्छौँ, अर्को जान्छौँ। त्यो बानी के हुन्छ भन्दाखेरि भोलि गएर त्यो चाख्ने बानी जस्तो हुनसक्छ कि होइन? त्यस्तो बानी नगरौँ। समस्या सबै ठाउँमा सबैमा हुन्छ, चुनौती आउँछ, तर तपाईँ हामीले त्यो चिन्तन गरेर कसरी राम्रो गर्ने भन्ने हो। र जब जब समस्या आउँछन् त्यो समस्या सुनौलो भविष्यको लागि चाहिँ अवसरहरू हुने गर्दछ है। त्यसले गर्दाखेरि चाहिँ अहिले नेचर कम्पनीमा पनि तपाईँ हामीले आफूलाई स्थापित गर्ने र आफूलाई चाहिँ प्रमाणित गर्ने एउटा सुनौलो मौका भएको छ। र यति बेला तपाईँहरूले आफ्नो सङ्गठन जति धेरै विस्तार गर्नलाई लागि पर्नुहुन्छ, आफ्नो टिमलाई सपोर्ट गर्न जति मेहनत गर्नुहुन्छ, त्यति बेला जसको टिम ग्रो हुन्छ उसैको टिम भोलि ठुलो हुन्छ। सही भन्दैछु? किनभने धेरै मान्छे यति बेला वेट एन्ड सीमा छ नि त है। जब हामी वेट एन्ड सीमा बस्छौँ, जब भिजन ब्लर गर्छौँ, पावर के हुन्छ, अफ्रिकन आम्बाला जस्तै शिथिल भएर बस्दिन्छ। त्यसले गर्दाखेरि चाहिँ भिजन ब्लर नगरौँ। चुनौती र समस्या हिजो पनि थियो, शाश्वत हो, भोलि पनि आउँछ। किनभने टेक्निकली काम गर्दै गर्दाखेरि भोलि बिजनेस बढ्दै गर्दाखेरि तपाईँको चाहिँ डिमान्ड एन्ड सप्लाई कारणले गर्दा कहिलेकाहीँ प्रोडक्ट यति बेला नपाउन सकिन्छ, डिमान्ड धेरै भयो, सप्लाई कहिले कमी हुन्छ। भनेपछि यो प्रोडक्ट कहिले पाउने नपाउने सधैँ भइरहेको अवस्था हो। तर त्यही देखेर हामीले अड्केर बस्नु हुँदैन। त्यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ, अवसरमा बदल्नुपर्छ। ठिक छ? ठिक हुनुहुन्छ है? ल, अनि मैले राखिदिएको to grow your team, know your team. यदि तपाईँले आफ्नो टिमलाई ग्रो गर्न चाहनुहुन्छ भने, हजुरले आफ्नो टिमलाई चाहिँ बढाउन चाहनुहुन्छ भने पहिला तपाईँको टिमलाई चिन्नुपर्छ अरे। हजुरले टिममा भएका व्यक्तिको आचरण, स्वभाव होइन सबै बुझ्नुपर्छ अरे। सङ्गठनभित्र यस्ता साथीहरू पनि हुन्छन् कि भनेर राखेको छु मैले है, जो अत्यन्तै अल्छी स्वभावका छन् तर उनीहरूलाई चाहिँ नतिजा छिटो चाहन्छन्। जो अल्छी छ नि होइन, त्यो अल्छी मान्छेले पहिला के चाहँदो रहेछ भन्दाखेरि चाहिँ नतिजा चाहिँ छिटो चाहँदो रहेछ। जो ठुलो ठुलो स्वरले बोल्दछ उनीहरू अरूलाई दबाउन चाहन्छन् होइन, अरूलाई डोमिनेसन गर्न चाहन्छन् है। जो बढी तर्क गर्छ उनीहरू आफूलाई मात्र सही बन्न चाहन्छन्, म मात्रै ठिक छु भनेर उसले चाहिँ त्यो किसिमको चाहिँ आफ्नो कुरा मात्रै लाद्न खोज्छ होइन। जो बढी शङ्कालु हुन्छन् उनीहरू फाइदा मात्रै उठाउन चाहन्छन्। जो शङ्कालु छ नि टिममा धेरै हुन्छन् कि मान्छे चिन्नुपर्छ, तपाईँको टिममा भएका मान्छेलाई कसलाई कसरी गाइड गर्नु भनेर तपाईँले चिन्नुपर्छ होइन। अनि जो एकदमै शङ्का गर्छ नि यसो होला कि उसो होला कि यो हुन्छ कि त्यो हुन्छ कि भन्छ नि, तर उसले आफूलाई पाउने फाइदा पनि छिटो चाहन्छ होइन, बढी चाहन्छ। जो ईर्ष्यालु स्वभावका हुन्छन् उनीहरू आफू मात्रै सफल बन्न चाहन्छन् है। अनि जो नकारात्मक भावना भएका हुन्छन् उनीहरू त्यस्तै परिस्थिति र परिवेशका दास भएका हुन्छन्। भनेको त्यो व्यक्ति त्यस्तै परिवेशबाट भएको छ जसले गर्दा उसको दिमाग मानसिकता के भएको छ त, नकारात्मक भएको छ होइन। त्यसले गर्दाखेरि तपाईँले के हो त, उसको भावना के छ, मेरो टिममा भएका मान्छे के छ, को अल्छी छ कि होइन, को ठुलो स्वरले बोल्छ, को बढी तर्क गर्छ, को बढी शङ्कालु छ, को ईर्ष्यालु छ, उसको चाहना के हो, यता ग्रिन अक्षर राखेको उसको चाहना हो, त्यसलाई तपाईँले ट्याकल गराउने हो है। जो दुवै र ड्युल क्यारेक्टरको भनेको दुई थरी होइन, दुई चुरे भन्छ नेपाली भाषामा हो, चाप्लुसी गर्ने चरित्रका मानिसहरू हुन्छन्, उनीहरू आफू प्रिय बन्नको लागि अरूलाई भ्रम सिर्जना गराई द्वन्द्व गराइदिन्छन् होइन। यहाँ कतिपय टिम यस्तो हुन्छ, बिजनेस गर्दै जाँदाखेरि हेर्नु धेरै लेभलका मान्छेहरू हुन्छन्, अनि कति चाहिँ के हुँदो रहेछन् भन्दाखेरि दुवै चरित्रको तपाईँसँग आएर एउटा कुरा गर्छ, फेरि अर्कोसँग चाहिँ तपाईँको कुरा गर्छ। जो व्यक्तिले तपाईँसँग अर्को कुरा गर्छ उसले त्यहाँ तपाईँको नगर्ला त अवश्य गर्छ। यस्ता कुरामा अब हामी अल्झिनु भएन होइन। किनभने यहाँ देख्नुभएको छ यो बाउलमा होइन एउटा सडन लागेको फलले पनि के गरेछ, अर्कोलाई के गर्दैछ, कुहाउन लागेको छ। तपाईँको सराउन्डिङ म्याटर गर्छ। अब तपाईँ कस्तो किसिमको व्यक्तिको नजिक रहनुहुन्छ, कस्तो व्यक्तिलाई तपाईँले टिममा समावेश गरेर अगाडि सारिरहनु भएको छ, तपाईँको टिम पनि त्यसरी नै भोलि गएर दूषित दुर्गन्धित हुन सक्छ, कुहिन सक्छ। किनभने त्यो सराउन्डिङ हामीले मिलाउनुपर्छ। अनि साइडमा होइन तपाईँको चाहिँ कोही एउटा चाहिँ साथी होइन वा तपाईँ सहकर्मी जो छ त्यो सहकर्मी पनि यदि त्यो सर्नेवाला छ, रङ पर्सन छ भने तपाईँमा पनि त्यो इन्फेक्सन आउन सक्छ होइन। तपाईँमा पनि त्यो किसिमको भावना के, त्यो नेगेटिभ भावना, शङ्का गर्ने, थर्काउने, घुर्क्याउने, धम्क्याउने होइन, त्यो खालको आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले आफू आफ्नो चाहिँ सराउन्डिङ होइन अनि आफ्नो पार्टनरहरूलाई चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा एकदमै राम्रोसँग चिन्नुपर्छ र त्यसलाई चाहिँ बेलैमा ट्रिटमेन्ट गर्नुपर्छ, उसलाई चाहिँ हामीले राम्रोसँग सिकाउनुपर्छ है। ठिक छ, बुझ्नु भएको छ?
यो तपाईँलाई अब नोट गर्ने है त। त्यहाँबाट अब टिम सेलेक्सन गर्नु होला है। मैले इन्फर्मेसन राखिदिएको छु, व्यापार गर्नु छ भने व्यवहारको तालमेल मिलाउनुहोस् भनेको व्यापार गर्न व्यवहार मिलाउनुपर्छ। जबसम्म तपाईँको टिमसँग तपाईँको व्यवहार मिल्दैन तबसम्म तपाईँको व्यापार बढ्दैन। त्यसले गर्दाखेरि व्यापार बढाउनलाई पहिला के गर्नुपर्छ, टिमको व्यवहार बढाउनुपर्छ, मिलाउनुपर्छ है। त्यहाँ भएका कतिपय कन्फ्युजन हुनसक्छ टिमभित्र पनि होइन। कुनै दोस्रो तेस्रो दुविधा प्रवृत्तिको मान्छे, चरित्र भएको मान्छेले तपाईँको टिमभित्र त्यो किसिमको चाहिँ भूमिका खेलेको हुनसक्छ होइन। उसले तपाईँको टिममा फ्र्याक्सन लाउन खोजिरहेको हुनसक्छ। त्यो सारा कुरा बुझेर हेरेर तपाईँले व्यापार बढाउनु छ भने पहिला व्यवहार मिलाउनुपर्छ होइन। अनि अब तपाईँले यदि टिम कलेक्सन गर्न चाहनुहुन्छ, तपाईँको टिममा त्यो क्यारेक्टर भएका मान्छे धेरै छन् भने अब हजुरले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ कसैको नकारात्मक चर्चा अब तपाईँले गरेर नबस्ने। किन जब तपाईँले त्यो परिचर्चा गर्नुहुन्छ, नकारात्मक कुरा गर्नुहुन्छ, तपाईँको टिमले त्यही सिक्छ। किनभने डाइरेक्ट सेलिङ भनेको 100% कपी क्याट हो, बुझ्दै हुनुहुन्छ होइन? तपाईँले जे गर्नुहुन्छ, कस्तो लाउनुहुन्छ, कस्तो खानुहुन्छ, कसरी बोल्नुहुन्छ, तपाईँले गाइड गरेको मान्छे बिस्तारै त्यही प्याटर्नमा आउँछ कि। त्यसले गर्दाखेरि तपाईँले व्यवहार मिलाउन खोज्नु भएन, नकारात्मक चर्चा गर्नु भएन, तपाईँको टिम सारा त्यसरी नै भोलि गएर ड्यामेज भइहाल्छ है। र अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि आशावादी भएर सकारात्मक सन्देशहरू अब टिममा प्रवाह गर्नु पर्यो है। तपाईँहरू अब आत्तिनु पर्दैन, यस्तो कुरामा अल्झिनु पर्दैन, यो केही पनि होइन, तपाईँ हामी यो है भनेर कुरा क्लियर गराएर टिममा एकदमै सकारात्मक सन्देश प्रवाह गर्ने है। र टिमलाई ग्रो गराउन चाहनुहुन्छ भने आफ्नो भन्दा पनि टिममा भएको अरूको फाइदालाई बढी ध्यान दिने। किनभने यो टिम कस्तो हुन्छ भन्दाखेरि जब तपाईँको टिम चल्छ नि, बढ्छ नि, तपाईँको बिजनेस अटोमेटिकली बढिहाल्छ नि, होइन र? त्यसले गर्दाखेरि टिममा भएको व्यक्तिलाई बढी फोकस गर्ने, म तपाईँको साथमा सफल बन्न चाहन्छु, तसर्थ हामी एकसाथ अघि बढौँ भन्ने भावनालाई बढी जोड दिने, ठिक छ? अब हामी मिलेर सफल बन्ने हो होइन, तपाईँको साथमा म पनि सफल हुन चाहन्छु, हामी दुवैजना मिलेर सफल हुने हो। त्यसले गर्दाखेरि हामी एकसाथ अगाडि बढौँ भन्ने भावनालाई चाहिँ अब के गर्नु पर्यो भन्दा हजुरहरूले बढीभन्दा बढी जोड दिनु पर्यो है। र डाइरेक्ट सेलिङमा पनि अझ दुई थरी माइन्डसेट छ कि लिडरहरूमा पनि है। अघि सुरुमा मैले राखेको थिएँ पोर माइन्डसेट है, डिएनएमा राखिदिएको छु तपाईँको ग्रोइङ माइन्डसेट होइन। एउटा पोर माइन्डसेट भएको लिडर वा व्यक्ति 90% हुँदो रहेछ टिममा, डाइरेक्ट सेलिङको तथ्याङ्कले बताएको छ है। भने 10% चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सक्सेस ग्रोइङ माइन्डसेटको, सकारात्मक सोच राख्ने, राम्रो हुन्छ भन्ने सोच राख्ने मान्छे चाहिँ 10% हुँदो रहेछ है। अब 90%ले के सोध्छ भन्दाखेरि चाहिँ सुरुमै के भन्छ कि यो कम्पनी रजिस्टर हो भन्दो रहेछ, कि यो दर्ता भएको छ भन्ने सोध्दो रहेछ होइन। तर कुनै व्यक्ति जोसँग चाहिँ ग्रोइङ माइन्डसेट छ उसले के सोध्छ भन्दाखेरि रजिस्ट्रेसन is legal process होइन, दर्ता त एउटा त के हो त कानुनी प्रक्रिया मात्रै त हो नि, त्यो त सबै कम्पनी दर्ता भएको हुन्छ नि त, त्यत्तिकै यत्रो ठुलो कम्पनी त त्यत्तिकै चल्दैन भनेर उसले सुरुमै त्यो कुरा नेगेटिभ राख्दैन। तर कतिले के गर्छन्, यत्रो प्रोग्राम गरेको यत्रो अफिस भएको कम्पनीमा आउनेले के भन्छ, दर्ता छ भन्छ क्या। त्यो के हो त भन्दाखेरि 90% पोर माइन्डसेट भएको त्यहाँलाई चिन्नु होला, उसलाई त्यसरी ट्याकल गर्ने हजुरले है। अनि पोर माइन्डसेटले के सोच्छ, who is the boss, को हो त यसको बस, फाउन्डर खोइ, फाउन्डर को हो भनेर सोध्छ, जसको चाहिँ 90% पोर मानसिकता छ। यदि तपाईँ पनि यही सिस्टममा हुनुहुन्छ भने त्याग्नु होला है। किन भन्दाखेरि 10% के सोध्छ भन्दा सी the system होइन, सिस्टम बस हो डाइरेक्ट सेलिङमा, किनभने सिस्टमले रन हुने कम्पनी हो नि त, प्लान हो नि त। त्यसले गर्दाखेरि यदि 10% ग्रोइङ माइन्डसेट छ भने के भन्छ, सी the system, system boss हो भन्छ होइन। वेयर is office भन्छ 90%ले, अर्कोले भन्छ डाइरेक्ट सेलिङ कम्पनी हो, एभ्री वेयर is office होइन, सारा झोलामा, सारा ठाउँमा, सारा विश्वभरि सबै ठाउँमा पनि गर्न सकिन्छ, किन अनलाइन पनि गर्न सकिन्छ, डेलिभरी गर्न सकिन्छ, अनलाइन थ्रु अर्डर गर्न सकिन्छ, सारा ठाउँमा काम गर्न सकिन्छ। यो त किन अफिस चाहियो, सबै ठाउँमा गर्न मिल्छ, सधैँ सबै ठाउँमा अफिस छ भन्छ क्या होइन, त्यो सोच राख्दछ। भनेपछि अर्कोले के भन्छ 90%ले does it has tax bill, केले ट्याक्स तिर्छ त, ट्याक्स बिल दिन्छ भन्छ। अर्कोले के भन्छ भन्दाखेरि यो कम्पनी जो छ, कम्पनीले हरेक कानुनी कुराहरू चाहिँ नीति नियमहरू परिपालना गरेको छ, अक्षरशः पालना गरेको छ भन्छ सोध्छ होइन। अर्कोले के भन्छ, यो त पहिला पहिला यस्तो यस्तो कम्पनीहरू देखाएको थिएँ मैले, यस्तो यस्तो कम्पनी सुनेको थिएँ, त्यस्तै त्यस्तै कम्पनी त होला, त्यस्तै त हो भनेर भन्दो रहेछ। 90% पोर माइन्डसेटमा भएकोले। अर्को 10%ले के सोध्छ भन्दाखेरि सिस्टम is system, system त त्यही नै हो होइन, तर यसको युनिकनेस के छ त भन्दा प्लान र प्रोडक्ट युनिक छ हैन, किनभने सुरुदेखि आएको डायरेक्ट सेलिङको नर्म त त्यही हो हैन, रेकमेन्डेसन एन्ड पर्चेजिङ। तर नेचरहरूमा के पृथकता छ त भन्दाखेरि चाहिँ प्लान र प्रोडक्ट यसको युनिक छ भनेर सोध्छ कसले? 10% ग्रोइङ मानसिकता भएको मान्छेले है। भने अर्कोले के भन्छ भने I can make people, म त मान्छे बनाउन चाहदिनँ, म त मान्छे बनाउँदिनँ, मान्छे बनाउन सक्दिनँ भन्छ है। जसको पोहोर मानसिकता छ, ऊ धनी बन्न चाहँदैन, पैसा पनि चाहन्छ फेरि उसले हैन, लोटरी परोस् भन्ने चाहन्छ, बाटोमा हिँड्दा हिँड्दै एक करोडको बिजनेस समुदाय हुन्थ्यो भन्छ क्या हैन। तर काम गर भन्दा उसले के भन्दैन, I can make people भन्छ। तर अर्कोले के भन्छ भन्दाखेरि यो बिजनेस कस्तो वाउ, यसमा त मान्छे नै जो दुईटा खुट्टा उभिएर हिँडेको छ त्यो नै मेरो सम्पत्ति रहेछ हैन, त्यहीबाट मैले कमाउन सक्दो रहेछु, उसलाई पनि लाइफमा राम्रो हुन सक्ने, स्वास्थ्य चाहने स्वास्थ्य पाउने हैन, बिजनेस चाहने बिजनेस पनि पाउने भनेपछि मान्छे नै के रहेछ मेरो एसेट रहेछ, सम्पत्ति रहेछ, कस्तो राम्रो काम हैन, दुई खुट्टा उभिएर हिँडेका सारा मेरो सम्पत्ति हुन् भन्छ क्या है। अनि अर्कोले के भन्छ, म त लगानी गर्दिनँ भन्छ। अर्कोले के भन्छ, यहाँ त के लगानी छ र, मैले पैसा तिर्छु, सामान लान्छु भन्छ। त्यो जो उन्नति गर्न चाहन्छ। अब हामीले पनि अब यो माइन्डसेट डेभलप गर्दै लानु पऱ्यो है। मसँग कुनै अनुभवै छैन भन्छ, तर अर्कोले के भन्छ भने म यो कम्पनीबाट राम्रो साँच्चै नै हैन सही किसिमको अनुभव दिन चाहन्छु, वा मैले यो कम्पनीमा आउँदै गर्दा यस्तो पाएँ कि यहाँबाट मैले नयाँ किसिमको अनुभव पाउँछु भनेर सोध्दो रहेछ कि। अर्कोले के भन्छ, मलाई अनुभवै छैन भन्छ। अनुभव त काम नगरे कहाँ हुन्छ होइन, काम गरेपछि अनुभव हुने हो नि त होइन। भनेपछि के हो त भन्दाखेरि चाहिँ है अर्कोले के भन्छ, यसमा रियल अनुभव पाइँदो रहेछ भन्छ। अर्कोले के भन्छ भन्दाखेरि के यो कम्पनी लङ लास्टिङ जान्छ भन्छ, वा तपाईँ हामी जो कोहीलाई पनि लागेको होला दिमागमा होइन, आज तपाईँ हामी पनि कतिपय प्रश्नमा हामी पनि 90% छौँ है त होइन, के यो कम्पनी लङ लास्टिङ जान्छ त, लङ लास्टिङ हुन्छ त भनेर सोच्नुहुन्छ भने अब तपाईँले सोच कसरी परिवर्तन गर्नुहोस् भन्दाखेरि we can make it live होइन, हामी सारा मिलेर यो कम्पनीलाई दिग्लो बनाउने हो होइन, यो कम्पनीलाई हामीले दिगम्बर बनाउने हो।
यस
मेरो पुस्ता दर पुस्ता हस्तान्तरण गर्ने लेभलको हामी गर्ने हो, किनभने यो बिजनेसमा सबैभन्दा ठुलो हात कसको हुन्छ?
लिडरको।
लिडरको हुन्छ। प्लिज यहाँ सबैलाई बधाई। ल हामी सबैले भनौँ त, long live nature ops, long live nature ops, long live nature ops. Thank you please है। र अब अर्कोले के भन्छ भने यो त लोकल कम्पनी रहेछ, प्रोडक्ट पनि लोकल रहेछ, म त इन्टरनेसनल चाहिन्छ, इन्टरनेसनल मनपर्छ भन्छ क्या। तर यदि ग्रोइङ मान्छेलाई के सोध्छ भन्दाखेरि we can make it international company, हामी मिलेर इन्टरनेसनल लेभलमा लाने हो नि त। नेपालमा बनेको स्वदेशी ब्रान्ड, स्वदेशी प्रडक्टलाई अब हामीले नेपालको बोर्डरबाट मेड इन नेपाल लेखेको ट्रकका ट्रक विदेशमा निर्यात गर्नुपर्छ। कहिलेसम्म आयात गर्ने, हामी मिलेर चाहिँ इन्टरनेसनल कम्पनी बनाउनुपर्छ भन्ने सोध्छ। अब त्यो सोच्ने होइन हामीले नि है। र अलरेडी कम्पनीले धेरै सम्झना बनाइसकेको छ, त्यसलाई अब अझै हामीले परिपक्व बनाउन लाने हो है त। र अरूले के भन्छ, यहाँ त धेरै कम्पनी छन् त भन्छ होइन, कति छ कति नेपालमा यस्ता कम्पनी भन्छ। तर जसले चाहिँ उन्नति चाहन्छ उसले राइट कम्पनी, राइट प्लेटफर्म र सबै कुरा फन्डामेन्टल अध्ययन गरेपछि के भन्छ, नेपालमा भएका सारा डायलिसिस कम्पनी भन्दा पनि बेस्ट नेचर रहेछ है। र यो ग्रोइङ मानसिकता हामीले डेभलप गऱ्यौँ र टिममा गराइदियौँ भने तपाईँको बिजनेस अब बिस्तारै गति लिइहाल्छ, अगाडि बढिहाल्छ है। र तपाईँको चेकको साइज पनि बढ्दै जान्छ है। यसरी यो कुराहरू मैले थोरै सेयर गरेँ। अब मैले थोरै अगाडि पनि सेयर गरेको थिएँ। अब तपाईँको टिमलाई तपाईँले विभिन्न क्याटेगोराइज गर्नुभयो, चिन्नु भएको छ होइन, कुन मानसिकता छ भनेर छुट्याउनु भएको छ भने अब हजुरले के गर्नुपर्छ भन्दाखेरि तपाईँको टिमसँग एउटा सम्बन्धको पुल तयार गर्नुपर्छ। कतिजनाको चाहिँ आज फर्स्ट टाइम इन्टरभ्यू आइदिनु भएको छ, त्यसपछि खासै फलो पनि गर्नु भएको छैन, उहाँसँग कुनै बसेर राम्रोसँग छलफल पनि गर्नु भएको छैन होइन, ऊ किन बिजनेस गर्न चाहन्छ भन्ने पनि हामीले बुझाएको छैनौँ भने अब तपाईँले के गर्ने भन्दाखेरि प्रत्यक्ष बिक्री व्यवसायमा हामीसँग सहकार्य गर्ने मान्छेहरूले मुख्य तिन कारणले जोडिँदो रहेछ हामीसँग चाहिँ है। यो तिनवटा कारण अब थाहा हुनु पर्यो। पहिलो कारण के हो त भन्दाखेरि भाव हो, त्यसपछि प्रभाव हो, त्यसपछि अभाव हो है। तपाईँसँग कुनै पनि व्यक्ति जोडिन्छ भने नि यो तिनवटा कारण बाहेक अरू कारण हुँदैन। यो तिनटै कारणभित्र रहेर तपाईँको टिममा त्यो व्यक्ति जोडिने हो। भनेपछि अब तपाईँले त्यो चिनेर त्यो सम्बन्धको पुल तयार गर्नु पर्यो। जो व्यक्ति तपाईँको कुरा हार्न नसकेर तपाईँसँग भावनात्मक सम्बन्ध राम्रो भएको हुनाले उहाँ सरले भन्नुभयो, उहाँ म्यामले भन्नुभयो, उहाँ मिसले भन्नुभयो होइन, उहाँ ब्रदरले भन्नुभयो भनेर तपाईँको कुरालाई चाहिँ नकार्न नसकेर जोइन भएको छ भने त्यो हो भाव है। तपाईँसँग राम्रो सुमधुर सम्बन्धको कारणले गर्दाखेरि, तपाईँको पर्सनालिटीले गर्दाखेरि, तपाईँको उन्नति प्रगतिले गर्दाखेरि कुनै मान्छे जोडिन्छ भने त्यो के रहेछ? भाव रहेछ है। भने अर्को के हो त भन्दा जो व्यक्तिहरू तपाईँको काम, तपाईँको व्यक्तित्व वा कुनै न कुनै प्रकारको तपाईँसँग प्रभावित भएर हैन, तपाईँको परिवर्तन, तपाईँको बोलीचाली, तपाईँको ड्रेसअप, तपाईँको लाइफस्टाइलमा आएको परिवर्तन, कहाँ कहिले केही कुराले टच गरेर कुनै व्यक्ति तपाईँसँग काम गर्न चाहन्छ, तपाईँसँगै यो व्यक्तिसँग मैले काम गरेँ भने मेरो प्रगति र उन्नति हुन्छ भनेर कोही जोइन हुन्छ भने त्यो के हो त भन्दा प्रभाव हो। बुझ्नुभयो नि? तपाईँसँग प्रभावित भएर कोही जोइन हुन्छ भने हैन, यो व्यक्तिसँग मैले काम गर्दै भने मैले धेरै सिक्न सक्छु वा मेरो जीवनमा राम्रो हुन सक्छ भनेर जोइन हुन्छ भने त्यो के रहेछ? प्रभाव हो है। त्यसै गरी जो व्यक्तिहरू आफ्नो स्वास्थ्य मजबुत बनाउनलाई स्वास्थ्य समस्या भएर हैन, तपाईँले भनेको तपाईँको प्रोडक्ट खाँदा मेरो स्वास्थ्य राम्रो हुन्छ भन्ने अभिलाषा लिएर हैन, वा कति मान्छेहरू उसको आर्थिक समस्या, अभाव, पीडाबाट गुज्रिरहेको हुनाले यो कम्पनी वा यो सरसँग, यो म्यामसँग मैले काम गरेँ भने मेरो त्यो सबै स्वास्थ्य समस्या, मेरो आर्थिक अभावहरू चाहिँ परिपूर्ति हुन सक्छ, अभावहरू चाहिँ मैले हटाएर मेरो स्वास्थ्य, मेरो आर्थिक अवस्था चाहिँ मजबुत बनाउन सक्छु भनेर आउँछ भने त्यो के हो त भन्दा अभाव हो। ऊ अभावले, ऊ समस्याले, ऊ पीडाले आएको छ नि त हैन। र जिन्दगीमा अब तपाईँले आएका टिममा भएका तपाईँसँग यो तिनवटा कुनै पनि प्रभाव, अभाव र भावले कुनै पनि व्यक्ति जोडेका छन्, ती कुनै पनि व्यक्तिको चाहिँ अब तपाईँले मन नदुखाउनु होला है, उसलाई तपाईँले अब आफूबाट नछुटाउनु होला। यो तिनवटा कुरा बुझेर उसँग एउटा राम्रो सम्बन्धको पुल बनाउनुहोस् र अझ तपाईँको सम्बन्ध अझै प्रगाढ बनाउनुहोस्। भावमा आएकालाई त्यो अनुसार अगाडि बढाउनुहोस्, प्रभावमा आएकालाई अझ सफल बनाउनुहोस् र अभावमा आएकालाई त छोड्नै हुँदैन। किनभने उसले तपाईँसँग आउँदै गर्दाखेरि उसको समस्या हैन, उसको पीडा, उसको आर्थिक अवस्था राम्रो हुन्छ भनेर आएको छ नि त भनेपछि त्यो अभावलाई पनि हामीले बढीभन्दा बढी साथ दिनुपर्छ। ठिक छ? बुझ्नु भएको छ? ल, ओके। बोर्ड लागेको छैन नि होइन? ल, छैन है। कति बज्यो अहिले? ठिक छ है। ल, अब यहाँनिर हेर्नु होला के छ त यसको सोल्युसन हैन, कसरी हामीले चाहिँ सोल्युसन गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले यदि समस्या हेर्नुभयो भने त्यहाँ पनि एउटा पिक्चर राखेको छु नि त हैन। सारा टुल्स हुँदा हुँदै पनि एउटाले के लेख्यो भन्दाखेरि समस्या देखेर समस्या भनेर बसिरहेको छ, तर अर्कोले त्यो भएका टुल्सहरू सारा जोडेर उसले के गरेको छ त भन्दाखेरि समस्यालाई उसले छोडेर सोल्युसनलाई फोकस गरेको छ। आज हामी पनि यहाँ सारा कुरा छ नि त, प्रोडक्ट छ, बोनस छ, सारा कुरा दिइरहेको छ, अवार्ड प्रोग्राम भइरहेकै छ, रिकग्निसन भइरहेकै छ, चेक पे आउट भइरहेकै छ, सारा कुरा भएर पनि, सारा टुल्स भएर पनि कति हामीजना चाहिँ त्यो प्रब्लमलाई नै फोकस गरेर बसिरहेका हुन सक्छौँ। कति मान्छे चाहिँ त्यो सबै कुरा त कम्पनीमा छ त भनेर त भएको टुल्सलाई मात्रै गरेर सोल्युसनमा लगेर पनि अगाडि बढेको छ है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दा जति ठुलो अवसर त्यति धेरै चुनौती, जति धेरै चुनौती त्यति नै ठुलो उपलब्धि है। त्यसले गर्दाखेरि चाहिँ यो अवसर, यो चुनौती हैन, र त्यो अवसर र चुनौतीसँगै पाउने ठुलो उपलब्धिलाई पनि हामीले नजरअन्दाज नगरौँ, लागौँ, काम गरौँ हैन। र सोल्युसन के हो त अब काम गर्नको लागि, टिमलाई मोबिलाइज गर्नको लागि भन्दाखेरि तपाईँको निर्णय लिने क्षमतामा कमी छ भने, यदि तपाईँ राइट टाइममा राइट डिसिसन गर्न सक्नुहुन्न भने अब तपाईँले एउटा बानीको विकास के गर्नुहोस् भन्दा तपाईँले सहीलाई सही र गलतलाई गलत भन्ने बानी चाहिँ विकास गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको डिसिसन गर्न सक्ने क्षमता विकास हुन्छ है। अनि तपाईँको टिमका साथीहरूले कुरा भनेको मान्दैनन् भने अब तपाईँले के गर्नुपर्छ त भन्दाखेरि उनीहरूभन्दा आर्थिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा एक कदम अगाडि हुनुपर्छ। अब तपाईँले आफ्नो खुबी, आफ्नो क्यापेसिटी मैले भने नि अब बढाउनु पर्यो, किनभने तपाईँमा त्यो आर्थिक राम्रो देखेन उसले, तपाईँमा कुनै बौद्धिकता पनि देखेन, तपाईँको सामाजिक छवि पनि राम्रो नदेखिसकेपछि उसले तपाईँको कुरा टेर्दैन कि। त्यसले गर्दाखेरि तपाईँको टिमले नमान्नु कारण यो नै हो है। तपाईँमा त्यो खुबी नदेखिसकेको हुनाले अब तपाईँ एक स्टेप अगाडि भएर तपाईँ उनीहरूको आदर्श व्यक्ति कसरी बन्ने त, मेरो अपलाइन, मेरो टिमको गार्जियनसिप कस्तो राम्रो छ भन्ने कसरी गर्ने भन्दा अब तपाईँले त्यो कुरालाई अब बिस्तारै अगाडि गर्नु पर्यो हैन। र मैले राखेको छु तपाईँको टिममा व्यापार बढेन भने बुझ्नुहोस् तपाईँको टिमले व्यापार बढेन है। व्यापार बढ्न व्यापार बढ्नुपर्छ है। तपाईँको टिम चलिरहेको छैन भने बुझ्नुहोस् तपाईँको टिमले राम्रोसँग प्लान प्रेजेन्ट गर्न जानेको छैन, वा राम्रोसँग काउन्सिल गर्न जानेको छैन, राम्रो प्रोडक्ट युज गर्न जानेको छैन, वा उसले यो कम्पनीको प्लानबाट पाउन अथवा सम्भावना जुन छ इन्कमको त्यो उसले केही पनि बुझेको छैन। हामी एकहोरो के भनिरहेका छौँ, काम गर्नुपर्छ, बिजनेस गर्नुपर्छ, ए टिम ल्याउनुपर्छ, मान्छे ल्याउनुपर्छ भनिरहेका छौँ, तर कहाँनिर समस्या भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको टिमले व्यापार बढेकै छैन। अनि व्यापार बढ्छ त त्यसले गर्दाखेरि तपाईँको टिममा व्यापार बढेन, तपाईँको व्यापार बढेन। तर अब के गर्नु पर्यो भनेदेखि हेलो, अब बोलाउनु पर्यो सबैलाई। अब टिममा आरटिभी पछि टिममा गएर सारालाई बोलाएर प्लान प्रेजेन्टेसन, प्रोडक्ट ओरिएन्टेसनदेखि लिएर सारा कुराहरू, प्लानको विषयमा सबै कुराहरू राम्रोसँग पढाइदिनुहोस्। त्यसपछि व्यापार बढाउने मलाई भन्नुहोला, हुन्छ? र है अब उनीहरूलाई अब आजै गरी के गर्नु पर्यो, एकदमै सुसूचित गर्नु पर्यो, काम गर्ने यसरी हो नि, यो सम्भावना छ नि भन्नु पर्यो है त। र हामी अहिलेसम्म कहाँ छौँ त, अब भिजनमै हेरेको छौँ। र चाहिँ तपाईँको ड्रिम हाउस, तपाईँको भिजन तपाईँले गर्दाखेरि के गर्नुपर्छ, यसरी प्रष्ट हुनुपर्छ। जसरी अघि मैले सारा कुरा तोकेर यो टिभी यस्तो साइजको टिभी, यो कलरको होइन, वा यति इन्चको भनेर एउटा भिजन क्लियर गरिदिएको थिएँ। त्यसरी तपाईँले पनि भिजन बोर्ड गर्दै गर्दाखेरि चाहिँ तपाईँले घर बनाउने हो भने कहाँ किन्ने, कति लिभिङ रुम, कति बेडरुम, कस्तो कस्तो के टाइपको, कति स्क्वायर फिट, कति आनाको सारा कुरा त्यहाँ क्लियर हुनुपर्छ है। अनि बल्ल तपाईँले त्यो प्राप्त गर्न सक्नुहुँदो रहेछ। घर बनाउँछु, घर चाहियो भनेर मात्रै हुँदो रहेछ कि है। त्यो घरको एक्ज्याक्टली सारा नक्सा, अघि गर्लफ्रेन्डको नक्सा आए जस्तै गरी दिमागमा आउनु पऱ्यो क्या है, त्यसरी आउनुपर्छ। अनि बल्ल के हुँदैछ, घर बन्दो रहेछ। अब दोस्रो टपिक छ हाम्रो ड्रिम, सपना है। हाम्रो सपना पनि हुनुहुन्छ होइन, मलाई भने होइन मैले कि बाहिर जानुभयो है। सपनाको विषयमा एसडिपी अब्दुल कलामले भनेको भने सबैले दोहोऱ्याउनुहुन्छ नि होइन, मलाई पनि मनपर्छ। उहाँले के भन्नुहुन्छ होइन, सपने वो नहीं होते हैं जो सोने के बाद आते हैं, सपने वो नहीं होते हैं जो सोने के बाद आते हैं, सपने तो वो होते हैं जो सोने ही नहीं देखे देखते।